अब अहिलेको जमानामा ढुङ्गै मात्रै बोकाउँछु म त, विद्यार्थीलाई चाहिँ टमाटर फलेन भने फेल गरिदिन्छु, टमाटर रोप्न लाउँछु भन्ने खालका कुराहरू यो चाहिँ नि यो त्यति सान्दर्भिक छैन कि।
दाइ, अनि तोङबासँग चाहिँ सङ्गत कति भयो तपाईँको?
म चाहिँ कस्तो भने बहिनी, अब तोङबा बनाउने खाने केही जमातमा जन्मे हुर्केको मान्छे। हे औ है माया लाउ है सुटुकै, काफल गेडी कुटुक्कै भइयो भुतुक्कै, काफल गेडी कुटुक्कै भइयो भुतुक्कै।
मैले सुनेको दाइले चाहिँ अरूको चाहिँ गीत गाउनुहुन्न अरे, आफ्नो मात्रै भन्ने हो।
म गाउँदिनँ भनेर कसम त खाएको छैन, तर मैले के बुझेको छु भने साह्रै राम्रो गीत बन्यो भने ल त गा भनेर मलाई दिँदैन कसैले। बालेन्द्र शाहको धेरै कुराहरू त राम्रै छ, तर कहिलेकाहीँ के हुन्छ भने कतिपय कुराहरूले नेगेटिभ चाहिँ उ गर्छ के।
अनि परिवारलाई छोडेर तपाईँ नेपाल बस्न सक्नुहुन्छ त?
कति बस्नु त सँगै। होस गर है सोल्टिनी तोङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु। सङ्गीतमा पनि त्यही हो। मेरो कुरा गर्नुहुन्छ भने मलाई चाहिँ रक्सी मुखमा पसिसकेपछि म अहिले गाउन सक्दिनँ।
ए।
म चाहिँ खाइसकेपछि मेरो कन्ट्रोलै हुँदैन।
कन्ट्रोल हुँदैन।
गीत तपाईँ जति गाउनुहोस् चलेन भने कसैले पनि विवाद गर्दैन। जब तपाईँको चल्छ नि विभिन्न एङ्गलबाट कोट्याउन थाल्छन् त्यसलाई। अब हेर्नुहोस्, कोट्याउन थाल्छ, यो त मेरो यति चाहिँ मेरो आमिलो।
गीत गाउनेहरू अलिक बढी रोमान्टिक हुन्छ भन्छ नि।
उनीहरूले चाहिँ उनीहरूको अलिक रोमान्टिक पनि हुन्छन्, छिट्टै स्याड पनि हुन्छन्, छिट्टै डिभोर्स पनि हुन्छ। त्यो आफ्नै व्यथा छ त्यतापट्टि। फेरि जति पनि सिर्जना गरे गरे सबै सित्तैमा अरू अरूले नै गरी खाए। कतार एयरवेजले झन्डै झारिदिएको छ क्या, झन्डै झन्डै बाल बाल बच्यो नि त।
ए ए।
त्यसो भएपछि अनि मलाई अलिकति त्यो उ भयो क्या।
ल दाइलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुर, सुरुमा चाहिँ कुराकानी गर्नुभन्दा अगाडि यहाँ हामीसँग चाहिँ जाइफलको मसाज तेल छ। यसले चाहिँ शरीर दुख्दा, सर्किँदा, मर्किँदा, हड्डी खिएको सबैमा तपाईँले यो लगाएर मसाज गर्नुभयो भने चाहिँ यसले चाहिँ एकदमै रिलिफ फिल गराउँछ। यो हजुरले एकपल्ट ट्राई गर्नु होला घरमा गएर।
हस्,
यो हजुरलाई हाम्रो तर्फबाट।
यो चाहिँ के छ भने मैले युएसबाट फर्केर आएपछि यसको धेरै चर्चा सुनेँ र यो मैले अनलाइनबाट मगाएर प्रयोग पनि गरेँ। मलाई पनि खुट्टा दुख्ने, काँध दुख्ने ले सताइराखेको थियो र यो लाएपछि साँच्चै यसले चाहिँ जादुमय काम गर्यो।
हजुर।
मलाई एकदम राम्रो काम गरेको छ। सायद तपाईँहरूलाई नि अवश्य यसले गर्छ। किनेर एकचोटि प्रयोग गर्नुभयो भने तपाईँको पैसा मेरो विचारमा दुरुपयोग हुँदैन होला जस्तो लाग्छ। धन्यवाद।
अब यहाँको गीत त हामीले सुनेरै हुर्केको भन्दा पनि हुन्छ है।
होला होला।
यस्तो मिठो मिठो गीतहरू होइन, त्यो बच्चादेखि लिएर होइन वृद्धसम्म नै त्यो गीतहरू एकदमै मन पराइएको, जस्तो तपाईँले गीत गाउनुभएको काफल गेडी कुटुक्कै भइयो भुतुक्कै होइन, अनि अर्को चाहिँ होस गर हे सोल्टिनी तोङबा तान्या छु होइन, कम्मर बारुलाई, यस्ता गीतहरू कति धेरै कालजयी, अझै पनि यो गीतहरू धेरैले मन पराउनुहुन्छ र विभिन्न फङ्सनहरूमा यस्ता गीतहरू पनि बजिरहेको छ होइन।
कम्मर बारुलाई।
अब दाइ त्यसको सर्जक हुनुहुन्छ होइन, आफै गीत लेख्ने, गाउने, आफै सङ्गीत भर्ने काम गर्नुहुन्छ होइन।
हजुर हजुर, हो, सबै आफै हो। हजुर
अब कतिले तपाईँलाई बिर्सि पनि सक्यो होला दाइ, के लाग्छ निकै लामो अन्तराल पछाडि तपाईँ अहिले नेपाल आउनुभएको छ होइन, कस्तो लागिरहेको छ?
हजुर हजुर। म निकै लामो भन्दा पनि अमेरिका बसेको चाहिँ म झन्डै 11 वर्ष लाग्दाखेरि म यता आएको छु अहिले।
हजुर
तर म बिचबिचमा आउँदै गर्थेँ।
हजुर।
आउँदै गर्दाखेरि अलि अगाडि अगाडि त म मिडियामा पनि म अपडेट नै थिएँ। 2-4 वर्षदेखि चाहिँ म अलिकति मिडियामा आएको थिइनँ भनौँ न। तर पनि अब कस्तो लाग्छ भने हामी जतिसुकै जे भए पनि अब अरूलाई के भन्छन्, मलाई चाहिँ म मेरो देश, म अमेरिकाको ग्रिन कार्ड त्याग्न तयार, म मेरै देश बस्छु। म मेरै देशमा चाहिँ मलाई बस्न रहर पुग्ने गरी बसेकै छैन होइन। र मलाई मेरो देश फर्केर आउँदाखेरि अत्यन्तै खुसी लाग्छ।
तपाईँ उता ग्रिन कार्ड लिन नचाहने?
ग्रिन कार्ड लिइसकेको,
ए, ग्रिन कार्ड लिइसकेको, तर उता नबस्ने, अब नेपालै फर्किने।
नबस्ने, नेपाल फर्किसकेको।
ए दाइ, सुरुमा चाहिँ यो एउटा तपाईँको यो काफल गेडी गीत अलिकति गाएर दर्शकहरूलाई ल यो गीतको सर्जक महेश बुढाथोकी होइन, भन्नलाई सजिलो, उहाँहरूले पनि कतै अनुहार धुमिल भयो भने सम्झन सजिलो।
भन्नलाई सजिलो। हो हो हो, एउटा रिन्यू होइन।
हजुर
हुन्छ, अब गीतहरू गाउनलाई रेगुलर गीत गाउन प्र्याक्टिस गर्न छोडेको अलिक भयो, र पनि जे जस्तो हुन्छ श्रोताहरूले मिलाएर सुनिदिनु हुनेछ, म गाउने प्रयत्न गर्छु।
हजुर।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा, हे औ है माया लौ है सुटुकै, काफल गेडी कुटुक्कै भइयो भुतुक्कै, काफल गेडी कुटुक्कै भइयो भुतुक्कै।
वाउ, कस्तो मलाई कस्तो आज एकदमै रमाइलो महसुस भइरहेछ होइन। तपाईँसँग भेट्नु पाउँदाखेरि एकदमै भाग्यमानी पनि महसुस गरेको छु। यो गीतहरू एकदमै हामी सुन्थ्यौँ कि
बहिनीहरू त बोर्डिङ पढ्नुभयो होला।
हामी प्राइभेट स्कुल पढ्यौँ।
ए मलाई त अहिले त कस्तो अचम्म भएको छ नि, लोकगीत गायकहरूलाई प्राइभेट स्कुलमा पढ्ने गाउँहरूको मान्छे चाहिँ बढी चिन्नुपर्ने नि, मलाई चाहिँ बोर्डिङ पढ्ने विद्यार्थीहरूले बढी चिन्छ हेर्नु, किनभने त्यहाँ धेरै नाचेको छ नि उनीहरू।
हजुर। ए हो, स्कुलमा धेरै होइन यो गीत धेरै प्रयोग हुन्छ नि त।
त्यो भएर
हजुर। दाइको घर त पूर्व मोरङ, मोरङतिर है।
पूर्व मोरङ हो, इटरी पूर्व।
बाल्यकाल त्यतै बित्यो दाइ?
त्यो झापा मोरङ।
झापा मोरङ। कस्तो थियो अलिकति बाल्यकालहरू स्मरण गर्दाखेरि कस्तो कुराहरू दिमागमा आउँछ?
अब बाल्यकालको कुरा कोट्याएर मन अमिलो बनाउनु पनि मन लाग्दैन क्या मलाई चाहिँ, किनभने हामी नेपालीहरू हाम्रो त अहिले पो मान्छेको सबैको जीवनस्तर उक्सिएको छ। हामी बाल्यकालमा हुँदा हाम्रो नेपालीको जनस्तर एकदम खस्केको थियो क्या त्यतिखेर, सबैलाई दुःखै थियो, काम गर्नुपर्ने, अनि काम गरे पनि प्रशस्त वस्तुहरू उपभोग गर्नु नसक्ने, नपाउने होइन, दुःख गर्नु।
हजुर।
तथापि मैले सानैदेखि गीत सङ्गीत र खेलकुद चाहिँ मैले जस्तो सुकै अवस्था पनि सँगसँगै लिएर गएँ।
बाल्यकालका दिनहरू अलिक पीडादायी छन्।
पीडादायी भन्नाले त्यस्तो होइन, सबै यावत आम नेपालीहरूले भोग्ने खालकै, अहिले जस्तो जति सहज छ नि त्यस्तो थिएन, अलिक दुःखै थियो, त्यो सबैलाई थियो, मलाई मात्रै होइन। खेतीमा हुन्थ्यो, खेतीमा गर्नै पर्थ्यो, खेती गर्न पर्थ्यो, अनि पढ्नलाई अलिक टाढो धाउनु पर्थ्यो होइन, अनि पढ्न पनि अब सबैले मजाले पढ्न पनि नपाउने, फिस तिर्नुपर्ने, किताब किन्नुपर्ने, कपी किन्नुपर्ने, गाह्रै गाह्रै थियो नि त। पढ्न पनि दुःख दुःखैले पढ्यो। त्यस पछाडि जागिर खान लाग्यो होइन, जागिर पनि भन्ने ठाउँमा पाइँदैन थियो। मलाई सरकारी स्कुल पढेकोलाई मास्टर जागिर कहाँ कहाँ कुना काप्चामा गएर जागिर खाइयो, कस्ता कस्ता ठाउँमा। दुःखदायी छ अतीत सम्झिँदाखेरि।
दुःखदायी थियो है। त्यो खेतबारीमा पाउने माछा सिद्रा त खुबै मार्नुभयो होला होइन?
त्यो चाहिँ मैले केटाकेटीमा हुँदा हामी यता झापाको तल बस्थ्यौँ, त्यहाँ चाहिँ प्रशस्तै माछा पाइने है, बाढी आउने, खोला खाल्सा होली बढ्ने सुक्ने माछा प्रशस्त, पाटाखाडी होइन। अनि त्यस्तोमा हामी बाल्छी खेल्थ्यौँ, माछा मार्थ्यौँ, सिद्रा बनाउने खाने, त्यस्तो भयो।
धेरै भयो। त्यो बेच्ने कि खाने मात्र दाइ?
होइन, खाने मात्रै हो, बेच्ने होइन।
है, तरकारी पुग्थ्यो नि मजाले।
अँ पुग्थ्यो, यता कराई बसाएर गइन्थ्यो बल्छी बोकेर।
अब अहिले जाँदाखेरि त्यस्ता माछाहरू पाउँदैनन् होला कि कसो छ दाइ?
छैन, ठाउँै परिवर्तन छ, कता खाडी हो कता होली हो केही छैन, सम्मगममा परिवर्तन छ जम्मै।
है?
त्यो ठाउँ क्या अहिले त त्यो छोडियो, धेरै वर्ष भयो, त्यो पनि याद आउँछ र कहिलेकाहीँ म जान्छु, त्यो ठाउँ त्यस्तो पहिला जस्तो छैन।
फेरि घरहरू पनि त धेरै बनिए होइन?
अब हामीलाई चाहिँ के भने पहिलाको त्यो बाटो गोरेटो धुले बाटो होइन, अनि छेउछेउमा दुबो भएको कति राम्रो चौरी, एकदम स्वच्छ वातावरण, त्यो सम्झेर यसो घुम्नु गयो छैन।
हजुर हजुर।
अहिले डोजरले बाटो खनेर कता र कता बिजोग बनाएको हुन्छ कि जहीँ पनि, अनि मनै बिग्रेर आउँछ नि।
बसाइ चाहिँ अब नेपाल आउँदाखेरि चाहिँ आफ्नै घरतिरै बस्नुहुन्छ तपाईँ?
अँ म पूर्व बस्छु, अनि म काठमाडौँ आइबस्छु, तर मलाई समस्या के छ भने अब यो आन्तरिक कुराहरू हुन्छन् होइन, समस्या चाहिँ कस्तो भने मलाई यो यात्रा छ नि, प्लेनमा मलाई अलिअलि फोबिया छ कि, अनि गाडीको पनि यात्रा अब विकट छ नि त, एकदम समस्या भइरहेछ।
ए ए ए ए। अँ।
त्यही पनि म दबाई सबै खाएर के के गरेर म हिँड्छु प्लेनमा पनि।
अँ, प्लेनमा डर लाग्छ।
अब त्यसो भन्दा अमेरिका कसरी गएस् त 26 घन्टा यात्रा भन्दाखेरि मलाई यो भएको भर्खर हो, अस्ति अघिल्लोचोटि कतारबाट यहाँ आउँदा कतार एयरवेजले झन्डै झारिदिएको छ क्या, झन्डै झन्डै बाल बाल बच्यो नि त।
अँ। ए ए। उम्।
त्यसो भएपछि अनि मलाई अलिकति त्यो उ भयो कि अलिक डर लाग्छ अहिले चाहिँ।
डर लाग्छ।
त्यो चाहिँ छ।
तर जस्तोसुकै परिस्थिति आए पनि दिन नआई मान्छे जाँदैन दाइ।
जाँदैन जाँदैन, जानु त त्यो चाहिँ हो, तर डरले त्यसो भन्दैन।
है? डरले चाहिँ त्यसो भन्दैन। काठमाडौँ अब निकै समय अमेरिका बस्नुभयो होइन? काठमाडौँमा पनि घरहरू सेटल गर्नुभएको छ?
खै अब भन्दा यस्तो हुन्छ, सेटल गर्न नचाहेको के अरे नपुगेको पनि होइन, तर कस्तो भने मलाई गाउँघरै मनपर्छ, त्यति भनौँ। अहिले
काठमाडौँमा घर बनाउन चाहनुहुन्न?
मलाई इच्छा छैन।
छैन है? नत्र त अमेरिका बसेर आउनुभएको छ, चाहनु भने त घर किन्न सकिहालिन्छ नि होइन?
हो, अब छोरोहरू छन्, श्रीमती उतै छिन्, अब उनीहरूको चाहना के हुन्छ भोलिका दिनमा त्यो भन्न सक्दिनँ, तर अहिलेलाई मलाई चाहिँ म गाउँघरमै खुसी छु।
काठमाडौँ कस्तो लाग्छ दाइ?
अब हाम्रो राजधानी, हाम्रो गौरवको सहर होइन, यस्तो राम्रो सिटीलाई अब कस्तो छ भन्ने सवालै आएन। राम्रो छ, अत्यन्तै राम्रो छ। मैले हाम्रो काठमाडौँ मात्रै होइन, हाम्रो देशै राम्रो छ कि। अरूले पनि धेरै हेरे होला, तर पनि मैले प्लेनमा चढेर हेरेर विश्वको धेरै देशहरू माथिबाट हेरियो नि त।
हजुर हजुर।
माथिबाट हेर्दाखेरि मैले चाहिँ देखेको सबभन्दा सुन्दर भनेको नेपाल, त्यस पछाडि टर्की भन्ने एउटा देश छ, माथिबाट हेर्दा राम्रो देखिने क्या।
ए अँ।
अरू सबै मरुभूमि, खाल्टाङ खुल्टुङ, समुद्र के के मात्रै छ नि त।
ए ए ए।
हाम्रो देश जस्तो राम्रो त मैले अहिले दुनियाँमा छैन नि।
प्लेनबाट हेर्दाखेरि चाहिँ नेपाल र टर्की चाहिँ सुन्दर देखिन्छ।
टर्की पनि त्यस्तै सम्म हरियाली, जङ्गल, समुद्र चट्ट मिलेको।
अँ।
हाम्रो नेपाल पनि त्यस्तै पहाड, तराई, खोला नाला, चट्ट हरियाली, उर्वर भूमि जस्तो नि, त्यसो देखिने।
अँ। दाइ, कतिपयहरूले चाहिँ अब जो चाहिँ विदेशमा आफ्नो जिन्दगी बिताइरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ कि नेपाल जब विदेश गइन्छ अनि मात्रै आफ्नो देशको माया लाग्दो रहेछ अथवा त्यो महत्त्व हुँदो रहेछ भन्छ नि दाइ, कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
त्यो त मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु।
ए हजुर।
मान्छेहरू विदेश गएर नेपालीले नेपाल बिर्सिन्छ भन्छ नि, तर विदेश जानलाई थाहा छ कि मान्छेहरूले आफ्नो देशमा बसेपछि देशको वास्ता हुँदैन नि।
अँ।
तपाईँले एउटा कुरा विचार गर्नुभएको छ, सिक्किम दार्जिलिङतिर बस्नेहरूले नेपाली कल्चरलाई बढी मान्छन् नि, किनभने उनीहरूले देश छोडेका छन् क्या, त्यो भएर मानेका हुन्।
हो हो।
हाम्रो देशमा हामीले चासै छैन, वास्ता छैन नि त। त्यस्तै हामी पनि अब विदेश जाँदाखेरि त्यहाँ गएपछि हामीलाई थाहा हुन्छ कि हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो संस्कृति वाह क्या रहेछ भनेर महत्त्व चाहिँ त्यहाँ गएपछि आउँछ हुन्छ।
हामी नेपालीहरू धेरै सुखी पनि छौँ अरे कि, हामीलाई त कामै नगरे पनि खान पुगिराखेको हुन्छ अरे, विदेशमा त्यस्तो हुन्न अरे भन्छ होइन?
पुगिरहेछ त नि, हुँदैन, घन्टा घन्टा मिनट मिनट हो। तपाईँलाई एउटा कुरा फाटै भनिदिन्छु म, नेपालीहरू र अब इतर अमेरिकन भनौँ न, युएस इतरहरूले चाहिँ अलिअलि ब्यालेन्स गरेकै हुन्छ काम गर्ने जमातै।
हजुर। अँ।
अब त्यो हाइफाईवालाहरूको त कुरै छोडौँ होइन, सामान्य जो हाम्रो लेभलको मान्छेहरू छन् उहाँ अमेरिकनहरूले त्यो काम गर्नेहरूले कहिले पनि ब्यालेन्स गर्दैन पैसा। ब्यालेन्स चाहिँ उनीहरूलाई मतलबै छैन, सबै गभर्मेन्टले जिम्मा लिएको हुन्छ कि खानालाई पुगेन भने, बिरामी दुख बिरामी भयो भने पढ्नलाई गभर्मेन्टले जिम्मा लिन्छ नि।
छैन।
त्यसो गरेर उनीहरूलाई ब्यालेन्सको मतलबै छैन। उनीहरू अमेरिकाको गभर्मेन्टको रुल पनि के छ भने खर्च गर जम्मा नगर भन्छ उहाँ, यहाँ चाहिँ जम्मा गर भन्छ, उहाँ खर्च गर जम्मा नगर भन्छ।
अँ, अँ।
सही त त्यो हो नि त, तर गभर्मेन्ट स्ट्रङ पनि हुनु पऱ्यो र भन्ने हिम्मत आउँछ।
अँ, हो त। अँ। अँ।
अनि कमाएको पैसा बजारमा गएन भने कसरी फ्लो हुन्छ त? बजारमा सर्टेज हुन्छ नि त पैसाको त, अनि चल्दैन क्या बजार।
हो।
त्यही भएर हाम्रो मन्दी के के भन्नेको कुरा त्यो हो। र अनि त्यहाँ भनेको नेपालीहरूले अथवा अरू देशका मान्छेहरूले चाहिँ ब्यालेन्स गर्छन्, सब बचत गर्छन्, किनभने उनीहरूलाई आफ्नो देश जानु छ नि त। त्यसो भएको हुनाले उतै बस्नेहरूले पनि गर्न पनि छोडे अब त, उतै बस्ने भनेर गए नि जो जो, उनीहरूलाई मतलबै छैन, उनीहरूको मतलबै छैन।
नेपालीहरू मतलबै छैन है। अब हामीले त बचत गरेन भयो भने भोलि के गर्ने भन्ने हामीलाई त छ नि त।
किन हामीले बचत गर्छौँ थाहा छ एउटा कुरा, हामीलाई गभर्मेन्टको भर छैन नि त, सरकार भरपर्दो छैन क्या।
छैन छैन।
भरपर्दो नभएपछि भोलि अप्ठ्यारो पऱ्यो भने कसले सहयोग गर्छ त?
अँ।
त्यसो भएको हुनाले हामीले बाध्य भएर जम्मा बचत गर्नुपर्छ।
जम्मा गर्नु पर्यो।
त्यो
हाम्रो चाहिँ परिस्थिति बाध्यताको कारण भनौँ न होइन, नत्र उतातिर चाहिँ पैसा कमायो सक्यो, खर्च गर्यो पैसा कमायो।
त्यही हो, खर्च गर्ने हो, त्यो पैसा बजारमा जान्छ अनि फ्लो हुन्छ, बजार चल्छ।
र सरकारले पनि त्यो कुरालाई चाहिँ बढी प्रायोरिटी दिन्छ, त्यो गर भनेर चाहिँ इन्करेज गर्ने, खर्च गर भनेर।
हो हो, तपाईँलाई एउटा कुरा भनिदिउँ, विशेष विशेष एकाउन्ट बाहेक ब्याङ्कमा प्रायः एकाउन्टहरूमा पैसा राखे बापत पैसा तिर्नुपर्छ।
हजुर। ए, पैसा राखे बापत पैसा तिर्ने।
हो।
ओहो।
अब केही त्यस्तो हुन्छ सेभिङ के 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 भन्नुहुन्छ, त्यहाँ थोरै दिन्छ होइन, नत्र अरू त तपाईँलाई ट्याक्स तिर्नुपर्छ उल्टै।
हजुर।
त्यहाँनिर चाहिँ है ठ्याक्क फरक होइन।
पर एकदम।
दाइ, अब सङ्गीतमा चाहिँ जस्तो हरेकले चाहिँ भन्छ, अब मैले मेरो चाहिँ प्रेरणा उहाँ हो, उहाँको गीतहरू सुनेर हुर्केँ अनि उहाँ जस्तै बन्नु मन लाग्यो भन्ने हुन्छ होइन। दाइलाई चाहिँ त्यो अलिकति आकर्षण त्यो के थियो कारण सङ्गीतप्रतिको?
मैले गाउँघरमा भएको मान्छे कोही विशेष मान्छे पर्टिकुलर यही मान्छे भनेर देखाएर उसको देखाएर गरेर लागेको त्यस्तो मलाई गर सिक तँ गर है भनेर दिने त्यस्तो कोही पनि छैन। तर मेरो भित्रैदेखि ब्लडदेखि नै होला गीत सङ्गीतप्रति मेरो एकदम चाहिँ माया के प्रकार सम्बन्ध रह्यो। मेरो गीत गुनगुनाउने सानैदेखि स्कुल पढ्दैदेखि सानैदेखि गीत गाइयो, स्कुलहरूमा पनि गीत गाइयो। अनि तर पछि अब अलिअलि राम्रो अलिअलि गाउने हुने भएपछि रेडियोका गीतहरू सुनेर धेरै प्रभावित भयो। जस्तै हाम्रो शम्भु राई भयो, हाम्रो त्यतिखेर अब अरुण थापा, त्यतिखेर अनि किरण खरेल के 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 अहिले अर्को खरेल एकजना दुर्गा खरेल, उहाँहरूको गीतहरू म बहुत गाउँथेँ। म त्यस्तो कन्फिडेन्स थियो कि त्यत्तिकै गाउँछु भन्ने हुन्थ्यो क्या त्यतिखेर। तर त्यो त के हो भने त्यो चाहिँ कच्चा वैद्यको मात्रा यमापुरीको जात्रा भने जस्तो त्यो त हुनु सक्दैन थियो, तर पनि त्यस्तो लाग्थ्यो क्या।
ए
तर अहिले आएर पनि यत्रो गाइसक्यो, त्यतिको गाउनु सकिँदैन। तर सानोमा त्यस्तो लाग्थ्यो। तर उहाँहरूकै गीतहरू सुनेर हामी अगाडि बढेका हौँ।
ए भनेपछि त्यो उहाँ त्यतिकै शम्भु राई, अरुण थापाहरूको गीतहरू चाहिँ तपाईँ सुन्नुहुन्थ्यो
हुन त शम्भु राईहरू हामीभन्दा त्यति धेरै कहाँ कहाँ जेठो बुढापाका पनि होइनन्, तर हामीभन्दा अलि अगाडि नै उहाँहरू चाहिँ मिडियामा गइहाल्नुभयो क्या।
होइन?
त्यो भएर हामी अब गाउँघरमा अलिक ढिलो आयौँ त्यति हो।
उहाँहरू मिडियामा छिटो जानुभयो, उहाँहरू गीत सुन्न पाउनुभयो तपाईँहरूले होइन? त्यही अब यो एउटा गीत छ नि तपाईँको, यो होस् गर है सोल्टिनी तोङबा तानिया छु, त्यही हो नि होइन?
हजुर,
तोङबा तानिया छु नि होइन?
त्यही तानिएको छु त्यही।
हो त्यो। जस्तो हुन त तपाईँ पूर्वको हुनुहुन्छ, पूर्वेली पनि हुनुहुन्छ होइन? तर अब तपाईँ आफैले चाहिँ आफ्नो गीतहरू सृजना गर्ने, कम्पोज गर्ने हिसाबले चाहिँ मैले सोधेको, जस्तै यो होस् गर है सोल्टिनी पनि निकै पपुलर गीत हो होइन, धेरैले मन पराएको गीत हो। यो सृजना चाहिँ कसरी भयो दाइ? त्यो कस्तो भाव थियो तपाईँसँग त्यतिखेर?
म चाहिँ कस्तो खालको सर्जक भनौँ न अथवा सिर्जना गर्ने व्यक्ति हो भने म कलम लिएर बसेर गीत लेख्छु है भनेर म लेख्दिनँ। मलाई त्यो आफै आउनुपर्छ। मुड कहिलेकाहीँ आएर फ्याटफ्याट आयो भने फ्याटफ्याट लेखिहाल्ने हो। सङ्गीत पनि त्यस्तै हो होइन। म त्यो कनेर सक्दिनँ म। अब होस गर सोल्टिनीको तपाईँ कुरा गर्नुहुन्छ भने त्यो गीत मैले धेरै अगाडि बनाएको थियो, झन्डै झन्डै 47-48 सालतिर बनाएको गीत हो त्यो गीत।
ए
अब त्यो चाहिँ मैले मेरो फेरि मेरो गीतको एउटा के छ भने सबै गीतको एउटा कथा हुन्छ क्या ब्याकग्राउन्डमा, एक दुईवटा कुनै कुनैको नहोला प्रायः।
हो हो त।
जस्तै होस गर सोल्टिनी चाहिँ कस्तो भने त्यो एउटा त्यसको चाहिँ ऊ चाहिँ के छ भनेदेखि थिम चाहिँ सोल्टिनी र सोल्टीकै त कुरा हो। सोल्टीले सोल्टिनी मन पराएको, सोल्टिनीले नपत्याएको, त्यो दुःख साथीहरूलाई सोल्टीले भनेको, सोल्टीले आइडिया दिएको, आँट आउँछ क्या तोङ्बा खानु, तोङ्बा खाएपछि सोल्टिनीलाई अफर गर्नको लागि प्रपोज राख्नलाई हिम्मत आउँछ भनेर साथीभाइहरूले चाहिँ सिकाइदियो नि त। सिकाएपछि ऊ तोङ्बा खाँचै हो त भनेर अब कहिले नखाने मान्छे खायो नि, खाएको मिठै भयो होला, गुलियो तोङ्बा पऱ्यो होला, दुइटा खाइदिएछ नि त। दुइटा खाएपछि प्रपोज त राख्यो, अनि अलिक कडै राखिदियो क्या उसले, होस गरेर सोल्टिनी तोङ्बा तानेको छु, लगाइदियो माया सुटुकै नत्र जानेको छु भन्थ्यो नि त उसले त। त्यसरी त्यो फिल्ममा चाहिँ त्यो थिममा चाहिँ बनेको गीत हो।
दाइ यसो के रियल घटनाहरू पनि देख्नु भएको थियो अथवा सुन्नु भएको थियो?
त्यस्तो गाउँघरमा भइरहेको छ घटना त, त्यस्तो हुन्छ नि। कतिपय चाहिँ मान्छेहरूले डाइरेक्ट प्रपोज गर्न सक्दैन, उसलाई मन परिरहेको हुन्छ, के हुन्छ के हुन्छ, कहाँ कहाँ रक्सी खाएको बेलामा केटीकै सामुन्ने नभए पनि बाहिर बाहिर भडास देखाउँछन् नि, त्यसले पनि त्यो गीत बनाउनलाई सपोर्ट गरेको छ।
दाइ अनि तोङबासँग चाहिँ सङ्गत कति भयो तपाईँको?
तङ्बा म चाहिँ कस्तो भने पनि अब तङ्बा बनाउने खानेकै जमातमा जन्मे हुर्केको मान्छे।
हजुर।
त्यसो भने मैले तङ्बा खाएर उहिलेदेखि आएँ भन्ने कुरा होइन। फेरि मैले तङ्बा चाखेको भनेकै धेरै पछि पछि 50 सालतिर होला।
होइन।
एकजना साथी लाभरे साथी थिइन्, उनी आएर जबरजस्ती खुवाउँथे। यसो खाँदा गुलियो गुलियो मिठै हुँदो रहेछ। त्यहाँबाट अलि अलि कहिलेकाहीँ यसो खाउँ है भन्दा पनि मिठै हुन्छ भनेर खान्छु।
तर म त्यस्तो हेबिट छैन।
हजुर दाइ, यो गीतको पनि थोरै लाइन्स सुनाउनु।
हो, हुन्छ। होस गर है सोल्टिनी तोङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु। होस गर है सोल्टिनी तोङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु।
वाउ। त अब तपाईँ लोकगीतको चाहिँ सर्जक हुनुहुन्छ होइन? अब अहिले चाहिँ लोकगीतहरू अलिक कम बन्न छोडेको हो कि कस्तो हो दाइ, के लाग्छ?
यस्तो हो, त्यसरी भन्नु भन्दा नि म चाहिँ के भन्छु भने,
हजुर,
गीतहरूको सबैको आफ्नै महत्त्व हुन्छ। यो गीत यो हो, यो गीत यो भनेर त्यो छुट्याइराख्नु, क्याटेगोराइज गरिराख्नु पर्छ जस्तो लाग्दैन मलाई। तर सबैभन्दा जेठो भनेकै लोकगीत हो। तपाईँले बजारमा हेर्नुभयो भने चलेका गीतहरू कुनै पनि गीतहरू केलाएर हेर्नु भने लोकगीतको पुच्छर नसमातेको कुनै पनि छैन हिट भएको। लोकगीतको पुच्छर समातेरै धेरै भनौँ न 75 देखि 90% हाराहारीमा लोकगीतको केही न केही त्यहाँ मिसाएरै हिट भएका छन् कि। तर त्यो मिसाएपछि त्यो लोकगीत होइन भन्ने मान्छेलाई भ्रम भएको मात्रै हो।
ए।
तर लोकगीतले त्यहाँ पनि भूमिका खेलिरहेको छ। त्यसो भएको हुनाले लोकगीत कम बनेको छ र मान्छेले कम सुन्छन् भन्ने कुरा त्यो चाहिँ मलाई मेरो विचारमा गलत लाग्छ।
त यो लोकगीत हुनको लागि चाहिँ के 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 चाहिन्छ खासमा? अब अहिले त थरी थरीका गीतहरू आउँछन् होइन?
थरी थरीका आउँछन्। त्यो लोकगीतमा आउनेहरू हुन्छ नि विभिन्न खालका त्योहरू, मसलाहरू। त्यो मसलाहरू चाहिँ अरू गीतमा चाहिँ बनाउने हो। त्यहाँ चाहिँ ओरिजिनलै हुन्छ। कति आइसके बाहिर, कति आउन बाँकी छन् होइन। जस्तै गीतहरूको त्यहाँ हुन्छ नि के तुक्का भन्छ, गीतको गेडो भन्छ, के भन्छ होइन, त्योहरू हर्र हुर्र लाहाई लुहुई यस्तो उस्तो कुराहरू नि होइन, अनि ठ्याक्क ठ्याक्कै हो, यस्ता हरेक कुराहरू क्या लोकगीतमा आउने मसलाहरू। त्यसले चाहिँ विशेष लोकगीतलाई श्रृङ्गार गरेको हुन्छ, त्यसले महत्त्व राखेको हुन्छ। र अनि अब लोकगीत चाहिँ सिर्जना गर्दाखेरि चाहिँ तपाईँको के के चाहिँ कुराहरूको चाहिँ ख्याल गर्नुपर्छ भन्ने सोध्नुभएको हो भने,
हजुर,
सबभन्दा पहिला त लोकगीतहरू पहिला आफूले धेरै लोकगीतहरू कम्तीमा सुनेको हुनु पर्यो। कुन गीत कुन भेगमा गाइने हो होइन, त्यसका के के हुन् त आवश्यक सामग्रीहरू त्यो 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 गीतको भनेर यी यावत कुराहरू सबै नभए पनि केही मात्रामा चाहिँ मान्छेलाई उसलाई जानकारी चाहिँ भएको हुनुपर्छ। त्यसो भन्दैमा कोठामा बन्दा चाहिँ बन्दैन, गीत हुँदैन र लोकगीत भन्ने कुरा नै हुन्छ। कोठे लोकगीत पनि हुन्छ, तर कोठे लोकगीत भयो बनाउनलाई पनि उसले त्यो गीत सम्बन्धमा आउने भाका शब्दहरू, त्यहाँ जोडिने चाहिँ ती तुक्काहरू आदि इत्यादिको बारेमा चाहिँ उसले सुनेको अथवा त्यो ठाउँमा गएर उसले अनुभव गरिसकेको चाहिँ हुनुपर्छ, कम्तीमा गरिसकेको हुनुपर्छ।
हजुर। ए, त्यो ठाउँमा पुगेर अनुभव चाहिँ गरेको हुनु पर्यो।
जस्तै तपाईँलाई एउटा कुरा भनिदिन्छु म, अब अर्काको बोल्न कति ठिक हुन्छ हुँदैन। हाम्रो अब तपाईँलाई कस्तो हुन्छ भने गीतहरू त्यो लोकगीतहरू विकृत हुँदै पनि गएको हुन्छ कि। जस्तै तपाईँलाई खेम गुरुङले एउटा वारी जमाना गाउनुभएको थियो, हामी त सँगै हो पहाड होइन।
हजुर हजुर।
त्यो मनोकामना मेलामा म रातभरि बसेको छु 10-11 वर्षको उमेरमा। त्यो कस्तो मेला लाग्छ, त्यहाँ के के कुराको किनबेच हुन्छन्, कस्ता कस्ता खालको मान्छेहरू त्यहाँ आउँछन्, कुन कुन भेगबाट आउँछन्, त्यो सबै मलाई थाहा थियो कि। तर मैले त सङ्कलन गरिनँ, साथीहरूले गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। त्यो गीत धेरैजनाले गाएको छ नि, तपाईँले सुन्नुभएको छ नि।
हो, वारी जमुना पारी जमुना।
अहिले हाम्रो नवीनजीहरूले गाउनुभएको छ,
हजुर।
खेम गुरुङले गाउनु पहिला, प्रकाश ओझाले पनि गाएको छन् त्यो गीत, अरू धेरैले पनि गाउनुभएको छ त्यो, आफ्नो आफ्नो तालले गाएको छन् नि त। त्यो के हो भन्दा त्यहाँ गाउने चाहिँ भाका अर्कै छ फेरि, त्यस्तै त्यस्तै तर अलिक फरक के।
ए। अँ।
तर विभिन्न ठाउँबाट, अब भोजपुरबाट आउने, उता दिङ्लाबाट, चैनपुरबाट, खाँदबारीबाट, शङ्खा त्यहाँबाट आउने हुन्छ नि त मान्छेहरू त।
अँ, अँ।
उनीहरूले सबैले त्यहाँको भाका सुनेर आफ्नो आफ्नो घर फर्केका हुन्छन् र उनीहरूले त्यो गीत गुनगुनाउँदाखेरि आफ्नो आफ्नै तालले गीत बनाए क्या।
ए, ए।
र अलिअलि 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 सबैको फरक हुन गएको जस्तो लाग्छ है मलाई चाहिँ।
अँ।
त्यसरी सङ्कलन पनि, त्यसरी सङ्कलन भएको गीतहरू पनि फरक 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 आएको हो क्या, त्यस्तो भयो।
सङ्कलित गीतहरू पनि त्यसरी फरक हुन्छ। आफ्नो भेगकोले आफ्नै स्टाइलले गाइदिए त्यताको सङ्कलनलाई होइन। यसले चाहिँ गीत लोकगीतको मर्मलाई मार्छ?
मार्दैन, त्यो गीतलाई बृहत्तर चाहिँ नै उसमा लान्छ क्या, वाइड बनाइन्छ।
ए ए झन् वाइड बनाइन्छ।
जस्तै त्यहाँको गीतको भाका गर्दाखेरि एकादशी बजारैमा, एकादशी बजारैमा, फन्के रोटी थालमा ल है हजुर, त्यहाँको प्रपर भाका त्यस्तो थियो।
ए
मैले पर्फेक्ट गाउन सकिनँ होला, त्यसको लागि क्षमा चाहन्छु।
हजुर।
त्यो ल है हजुर भन्ने चलन छ त्यहाँ चाहिँ, तर यहाँ बाहिर आउँदा ल है हजुर कमैले भनेको सुनिन्छ, न भन्दैनन्।
अँ
तर उनीहरूले चाहिँ के मोडिफाई गरेर मिठो बनायो क्या, गीत सङ्गीत त मिठो हुनु पऱ्यो नि त।
अँ
भइरहेको भाकालाई जस्तोको तस्तै लानै पर्छ भन्ने जरुरी छैन कि, त्यसलाई कर्णप्रिय बनाउनको लागि तलमाथि टक्लक टुक्लुक जोडजाड गर्न सकिन्छ, कुरो त्यसो हो।
ए ए भनेपछि खेम गुरुङसँग यहाँको सङ्गत थियो?
थियो नि, जोड थियो नि।
जोड थियो है?
हाम्रो उहाँ खेमजीको र मेरो घर पाखाको एकापट्टि मेरो, अर्कोपट्टि उनको, अनि तिन तलतिरपट्टि हाम्रो नवीनजीको, त्यस्तो हो नि त।
ए ए ए कसरी सम्झिनुहुन्छ खेम गुरुङलाई तपाईँ?
अब उहाँलाई म चाहिँ के भन्छु भने धेरै सम्भावना भएको व्यक्ति र गर्नु पनि भयो उहाँले, धेरै राम्रो गर्नुभएको छ होइन। उहाँको गीत अब यो नेपाली साङ्गीतिक इतिहासमा आकाशमा कालजयी बनेर बसिरहेको छ, सम्झना आइरहेको छ। अझ हाम्रो त गाउँठाउँ पनि एकै ठाउँ पऱ्यो, सम्झिरहेको छु। अब त्यति नै रहेछ लेखेको होइन, दुःख लाग्छ। अब अरू त के भन्न सकिन्छ र।
त्यही त है, यो गीत सङ्गीतमा लाग्नेहरूले पनि अलिकति रक्सी बढी होइन, रक्सीलाई चाहिँ अलिक साथी बनाउनुहुन्छ अरे भन्छ नि त।
त्यो पाटो छुट्टै छ।
हुन त अब धेरैले खान्छन्, त्यो एउटा क्षेत्रकोमा मात्रै त्यो लागु हुन्छ भन्ने त छैन होइन, तर पनि त्यो पनि भन्छन्। अनि उहाँ पनि रक्सीले नै बित्नु भएको भन्ने कुरा हो होइन। त्यो भएर रक्सी र सङ्गीतको सम्बन्ध चाहिँ के छ त? अलिकति रक्सीले सङ्गीतलाई के गर्छ, ऊर्जा दिन्छ कि मान्छेलाई अझै धेरै चाहिँ भावमा डुबाएर चाहिँ नयाँ कुराहरू निकाल्छ कि के गर्छ रक्सीले सङ्गीतलाई?
मेरो एनालाइसिसमा फरक फरक मान्छेलाई रक्सीले फरक फरक असर गर्छ, बुझ्नुभएन?
हजुर।
तपाईँ एउटा मान्छे रक्सी खायो भने त्यो रुने हुन्छ, कोही कोही एकदम उमङ्ग रमाउने हुन्छ, कोही रिसाउने हुन्छ, कोही भावुक हुन्छ, कोही गीत सङ्गीतमा लागिहाल्छ, कोही नालामा लड्छ। हेर्नु आफ्नो आफ्नो खालको हुन्छ कि। अब सङ्गीतमा पनि त्यही हो। मेरो कुरा गर्नुहुन्छ भने मलाई चाहिँ रक्सी मुखमा पसिसकेपछि म अहिले गाउन सक्दिनँ, म चाहिँ होइन, मेरो चाहिँ त्यो छ।
ए
अब कसै कसैलाई त्यसले सहयोग गरेको हुन्छ, खाएर अलिकति अलिक नलजाउने, कन्फिडेन्स बढ्ने होइन, राम्रो हुने पनि हुन्छ।
अँ अँ
र मेरो सवालमा चाहिँ त्यस्तो केही हुँदैन। मैले चाहिँ खाइसकेपछि मेरो कन्ट्रोलै हुँदैन।
कन्ट्रोल हुँदैन।
म फेरि खाने पनि म धेरै खाने होइन, म गिटारमा दुई कडे रक्सीमा दुई प्याके मान्छे हो
अँ। नै अहिलेको यो सङ्गीतलाई चाहिँ कसरी हेर्नु भइरहेको छ? धेरै मिश्रित सङ्गीतहरू छन् होइन?
होइन। सङ्गीतहरू धेरै मिश्रित भएर अहिले नयाँ नयाँ जेनेरेसनहरूले सङ्गीतलाई अझ हाइटमा लगिरहेको देख्छु होइन। कसैले त्यसलाई विकृति भयो कि भन्ने पनि हुनसक्छ। अब सुन्दाखेरि सुन्न सकिने, परिवारमा जन्म बसेर सुन्न सकिने गीतहरू जो कर्णप्रिय छन् त्यस्तो गीतहरू आउनुपर्छ क्या, जस्तोसुकै भएर आओस् आउनुपर्छ। नयाँ नयाँ जेनेरेसनमा ल्याइरहेको देख्छु। र एउटा कुरो के भने पहिला लोकगीत गीत सङ्गीत पहिला एउटा कुनै जात विशेषमा लगेर होइन ठोकाइदिएको थियो, त्यो बिस्तारै बिस्तारै अब अहिले आएर कमर्सियल व्यावसायिक भएको छ नि त। गीतहरूले धेरै मान्छेको जीविका अर्जन भएको छ, जीविका चलेको छ, खुसी लाग्छ। र यो निरन्तर अगाडि बढ्नुपर्छ। अझै हामी धेरै पछि छौँ अरू विषय सङ्गीतहरूलाई हेर्दाखेरि। हाम्रो गीत सङ्गीतहरूले गर्नुपर्ने अझै धेरै छन्। अग्रस्रष्टाहरूले, अग्रज चाहिँ अब सङ्गीतकर्मीहरूले गरिराख्नु भएको छ। अब आफू त त्यसो गर्न पनि भ्याइँदैन होइन। म त यसो लहरमा मोडमा बनाउने मान्छे हो। ल मलाई यस्तो खालको गीत बनाइदिए यो माहौलमा यहाँ अहिले यहाँ बसेर भनेर म सक्दिनँ, आफ्नो मुडमा बनाउने मान्छे हो नि त। जेसुकै होस् समग्रमा गीत सङ्गीतले ठुलो बजार ओगटिरहेको छ र धेरै मान्छेहरूलाई व्यावसायिकता बनाइरहेको छ, जीविकोपार्जनको मेसो मिलाइरहेको छ सङ्गीतले। तर एउटा दुःखको कुरा के हो भने देश सानो भएकोमा साह्रै दुःख लाग्ने चाहिँ गीत सङ्गीतमा लागेको मान्छेलाई हो क्या।
ए।
सानो भएपछि, किनभने गीत सङ्गीत जति ठुलो देश भयो गीत सङ्गीतकर्मीलाई त्यति राम्रो हुन्छ होइन। हाम्रो त के छ भने सानो देश छ, थोरै मान्छेसँग मात्रै त्यो पहुँच छ, गीत सङ्गीत सुन्ने पहुँच पनि अझ थोरैलाई कतिलाई छैन। जतिलाई छ त्यो पनि विभक्त छन्, विभाजित छन् क्या। यो पश्चिमी गीत, यो पूर्वेली गीत, यो चाहिँ भोजपुरी, यो चाहिँ मैथिली गीत, यो जनजाति गीत भनेर छुट्याएर सुन्ने, छुट्याएर चाहिँ व्यवहार गर्नेहरू पनि कतिपय देखिन्छ। त्यसले गर्दा पनि हाम्रो गीत सङ्गीत चाहिँ गरिब भइरहेछ कि, मलाई त्यस्तो लाग्छ।
गरिब भइरहेछ है। त अब अहिले चाहिँ एआईको जमानामा छौँ होइन, एआई निर्मित गीतहरू पनि अहिले धेरै हिट भाइरल पनि भइरहेका छन् होइन। यो एआईबाट निर्मित अथवा एआईबाट गीतहरू सृजना गरेपछि यो साँच्चीकै तपाईँहरू जस्तो स्रष्टाहरू अथवा गायन क्षेत्रमा लागेका उहाँहरूको गायक गायिकाहरूको जीवनमा यस्ता कुराहरूले असर गर्छ?
त्यो यस्तो हुन्छ, जस्तै तपाईँलाई अब जतिसुकै तपाईँहरूले जेसुकै भने अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो, अर्ग्यानिक जो भन्छ त्यसलाई कसैले विस्थापित गर्न सक्दैन। त्यसो भएदेखि त स्टुडियोमा स्याम्पलिङ बाजागाजाहरू चाहिँ त्यो किबोर्डमा त्यो कम्प्युटरमा जति छ त त्यो अहिले पनि बाजा बजाउनु त्यो तबला र मादलको पोको बोकेर गिटार बोकेर सारङ्गी बोकेर कुदिरहेको देख्नुहुन्छ नि, त्यो आवश्यक भएको हो नि त। त्यो त्यस्तो हुँदैन कि त्यो एआईले अहिले केही समय गर्छ होला, भोलि एआईले हाम्रो जिन्दगी नै एआईले अकुपाइड गर्नु पनि सक्ला, त्यो भन्न सकिँदैन अहिले के के होला भोलि। तर अहिलेको परिस्थितिमा चाहिँ एआईबाट गीत बनायो ठिक छ, एउटा मान्छे गायक भयो, हिट भयो, तर ऊ फिल्डमा जानु पर्दा चाहिँ के गर्नुपर्ने त, गाह्रो छ नि। एउटा मान्छे म गायक भयो, ठुलो भयो, चर्चित भयो, ए पपुलर भयो, हाई भयो ल भनेर स्टेजमा गएर गीत गाउनु पऱ्यो भने त्यो त गाह्रो हुन्छ। त्यसो भएको हुनाले त्यो त त्यसका पछि नलागौँ, समयसँगै आउने कुराहरू हुन्, राम्रो कुरालाई लिउँ। हाम्रो जिन्दगीलाई हानि भएर जान्छ भने त्यस्ता कुराहरूलाई अहिलेदेखि नै विस्थापित गर्दै जाउँ, त्यसो
सही कुरा हो यो चाहिँ होइन। मैले सुनेको दाइले चाहिँ अरूको चाहिँ गीत गाउनुहुन्न अरे, आफ्नो मात्रै भन्ने हो।
म गाउँदिनँ भनेर कसम त खाएको छैन, तर मैले के बुझेको छु भने साह्रै राम्रो गीत बन्यो भने ल तँ गा भनेर मलाई दिँदैन कसैले, दिँदै दिँदैन। कि उसले आफै गाउँछ, कि उसको नजिकको मान्छेलाई दिन्छ, कि अत्यन्तै चर्चित पपुलर मान्छेलाई दिन्छ, मलाई दिँदैन नि त।
तपाईँ पनि पपुलर पर्सन हो।
त्यही भएर उसको आँखामा नजरमा म नपरेको हुन सकौँला होइन, मलाई त्यस्तो गीत आएको पनि छैन। मलाई धेरैले गीत दिएका छन्, दिन्छन्, मैले जतिको पनि राम्रो छैन त, मैले सिर्जना गरे जस्तो सङ्गीत शब्द अब म गफ गर्दिनँ, म अरूको शब्द सबै अरू होइन धेरै शब्दहरू हेर्छु,
हजुर।
शब्दहरूमा धेरै मान्छेहरू भास्ट शब्दतिर जाने होइन, गहिरा गहिरा अर्थ लाग्ने शब्दहरू सिर्जना गर्ने, उच्चारण गर्न गाह्रो हुने, समाजमा चल्दै नचलेको सुन्दै नसुनेको शब्दहरू पनि प्रयोग गर्ने त्यस्तोहरू देख्छु क्या। त्यस्तो गरेर त के त्यतिको त मैले आफै गरिहाल्छु नि त भनेर।
त्यही भएर आफ्नै गाउने, अझै पनि आफ्नै मात्रै गाउने।
आफ्नो होइन, अझै म जिन्दगीभरि मेरो गीत गाइसक्दिनँ। त्यो गीत गाउनु कतिसम्म धेरै सबभन्दा धेरै गीत गाउन सकौँ भनेर म अमेरिकाबाट छोडेर बसिरहेको छु, किनभने मेरो गीत त्यतिकै त्यहीँ रहने हो नि त। लोकगीतहरू त गाउँदैछु, आधुनिक त टङ्गै छ मेरो रचनाहरू होइन।
छ है।
अब मसँग मात्रै होइन सबैसँग छ। तर के हुन्छ भने गीत लेख्यो सङ्गीत गर्यो त्यतिले त हुँदैन, त्यति गर्दासम्म त पैसा लाग्दैन, अब त्यहाँदेखि अगाडि बढ्नु पर्यो पैसा लाग्छ।
लाग्दैन।
त्यहाँ गएर कुरो अड्किन्छ, गाँठो पर्छ कि। अनि अर्कोले ल तेरो गीत राम्रो छ म खर्च गरेर गर्छु भनिदिँदैन, किनभने उसको गीतलाई किन खर्च गर्नु, म आफै गरिहाल्छु नि, मेरो गीत मेरै मान्छेको मेरै साथीको भनेर गइहाल्छ नि। त्यसो भएर गीत रहन्छ क्या अब।
दाइसँग गीत चाहिँ टन्नै छ।
अब मलाई भने त्यो राम्रो राम्रो लोकगीत पनि होला हौ, राम्रो राम्रो चलेको हो भन्दै खोज्दै आउनुभयो भने कोही कोही साथीहरू आउनुभयो भने त्यस्तो नहोला, तर पनि गीतहरू छन्।
छन्।
अब लोकगीतहरू गाउँदैछु, आधुनिकहरू त सिँगै सिँगै बाँकी नै छ।
टन्नै छ है दाइ।
अब यो लोकगीतको, यो लोक भाकाको सवालमा चाहिँ यो लोक भाका चाहिँ कसैले चाहिँ क्रेडिट लिन मिल्छ, यो चाहिँ उहाँले चाहिँ सुरुवात गरेको थियो भनेर, न कि त अब यो त्यो परिवेश हो, त्यो ठाउँको त्यो भेगको चाहिँ त्यसरी गाउने चलन छ भन्छ कसैले, कसैले चाहिँ उसले सुरु गरेको नि ऊ त त्यसको सर्जक हो भनेर भन्छन्। यो लोक भाकाको सवालमा चाहिँ कसरी हेर्ने दाइ?
अब यसको लागि मैले बुझेअनुसार ठोस कानुन बनाएको छैन, ठोस विधि विधान नेपालमा छैन होला।
हजुर।
त्यस्तो धेरै मुद्दाहरू परिरहेको देख्छु, बजारमा चाहिँ मुद्दा मामला खेपेको पनि देख्छु।
हो हो।
तर मेरो विचारमा कस्तो लाग्छ भने लोकगीत लोक सङ्गीत स्वतः स्फूर्त त्यो चाहिँ मान्छेको जिब्रोमा, जनजिब्रोमा आउने कुराहरू हुन् होइन। पहिला कुरा त्यो गीतहरू कुन गीत कुन भाकामा कुन संस्कृतिमा कुन जाति समूह बीच गाइने हो होइन। अब विशेष जाति समूहले गाउने गीतहरू छन् भने ती जाति समूहहरूले क्लेम गर्न मिल्छ, फेरि यो हाम्रो गीत हो, तपाईँहरू गाउनुहुन्छ भने हामीलाई रोयल्टी दिनुहोस् भन्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा, लोकगीत भनेर रचना लेख्यो भने चाहिँ त्यहाँ चाहिँ गीत जुध्यो भने मेरो विचारमा त्यहाँ कानुन लाग्न सक्छ। लोकगीत भन्ने बित्तिकै रचना लेखेको छ भने, किनभने त्यो त अर्काले पनि गाइसकेको हुन्छ, त्यो अर्कै ठाउँको हुनसक्छ। सङ्कलन भनिदियो भने चाहिँ त्यो सङ्कलन जसले पनि गर्न मिल्छ होला, त उसले बाहेक गर्न मिल्दैन भन्न त सकिँदैन होइन। जस्तै मैले अघि एकादशी बजारको कुरा गरेँ, त्यो सबै गए, सबैले गरेर गए, यहाँको त अरू लानु पाउँदैन है भन्न मिलेन।
हजुर।
तर त्यो एकादशी बजार समूह त्यो एरिया त्यो क्षेत्रको मान्छेहरूले चाहिँ यो चाहिँ हाम्रो भाका हो, हाम्रो क्षेत्रको भाका हो, हाम्रो जाति विशेष समुदायको भाका हो, तपाईँहरू कसैले गाउनुहुन्छ भने तपाईँ रोयल्टी तिर्नुहोस् भन्न पाउँछन् फेरि उनीहरूले जस्तो लाग्छ है।
ए।
फेरि कानुनमा के छ थाहा छैन।
होइन, तपाईँको अनुभव हो, तपाईँ लामो समयदेखि यसैमा आबद्ध हुनुहुन्छ।
मेरो त्यस्तो लाग्छ।
दाइको लाइफमा चाहिँ यस्ता खालका विवादहरू चाहिँ आए कि आएनन्?
त्यस्तो यस्तो हुन्छ बहिनी, गीत तपाईँ जति गाउनुहोस् चलेन भने कसैले पनि विवाद गर्दैन।
अँ,
जब तपाईँको चल्छ नि विभिन्न एङ्गलबाट कोट्याउन थाल्छन् त्यसलाई। अब हेर्नुहोस्, कोट्याउन थाल्छ, यो त मेरो यति चाहिँ मेरो अमिलो, उति चाहिँ मेरो अमिलो भन्न थाल्छ।
हो।
अनि अलिकति लामो लाइन मिलिगयो भने मुद्दा पनि हालिहाल्छन् हेर्नुहोस्। तर तपाईँको चलेको छैन भने कसैले चासो गर्दैन। र मेरो सभामा त्यस्तो भएको छैन अहिलेसम्म, छैन।
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। तपाईँले पनि कसैलाई गर्नु परेको छैन, तपाईँलाई पनि कसैले गरेको छैन?
मेरो धेरैले गाएका छन् त्यस्तै काफल गेडी पछाडि त्यस्ता गीत कति आए आयो होइन, ठ्याक्कै नमिले पनि काफल गेडी कुनै के हे भन्ने मिल्ने भयो होला, तर मैले केही भन्दिनँ,
ए अँ अँ मुद्दा सुद्दामा जानु भएन।
जानिनँ म त्यस्तो।
त्यो तपाईँले भने जस्तै अहिले त त्यो मुद्दाको कुराहरू हुन्छ नि त, अलिकति कति अन्तरा मिल्यो भने के मिल्यो भने त मुद्दा लाग्दो रहेछ अहिले त, मुद्दामा जान्छन्।
लाग्छ। तर मुद्दामा लाग्नुको लागि सबभन्दा पहिला सरकार स्ट्रङ हुनु पऱ्यो, सरकारले कानुन स्ट्रङ बनाउनु पऱ्यो नि त।
हजुर।
ठ्याक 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 उसको कानुनै स्पष्ट छैन होइन, उसले कानुन स्पष्ट बनाउनु पऱ्यो। स्रष्टाहरूले सिर्जना गरेका कुराहरूको सही मापन भएर चाहिँ उसको पनि रिटर्न आउनु पऱ्यो नि त। अहिले त के भइरहेछ भने सोझै तपाईँले गायकले स्टुडियोमा गएर गीत गाइदियो, अर्काको पैसा लियो, त्यो आयो होइन। मैले गीत बनाएँ गाएँ भने त्यो कसैलाई गीत बेचेँ त्यो आयो। अब मिडियामा त्यो अनलाइनमा त्यो जाने बित्तिकै के त्यो युट्युब भन्छ के भन्छ के भन्छ नि, त्यहाँबाट नि आउँछ पैसा त, तर कसरी आउँछ, के हिसाबले आउने हो, कति आउने हो, उसले जति दिन्छ त्यति थाप्नु पऱ्यो। कता हो के हो कसो अन्न धुन्न थाहै छैन, हात्ती छामे जस्तो छ अहिले कलाकारहरूलाई। जस्तै मलाई अब कुनै ठाउँमा गएर यति पैसा तेरो छ भनेर दिन्छ, यो कसरी यति आयो त? उसले के भन्छ, उहाँ गएर हेर्नु भन्छ। अब कहाँ हेर्नु, सबैलाई थाहा हुँदैन नि त, त्यो त सबैलाई थाहा हुँदैन, जति दिन्छन् त्यति आयो, यति भने आयो भन्ने हुन्छ। त्यसरी चलेको छ र बाठा टाठाहरूले कमाइ खाएका छन्।
बाटो टाढा चाहिँ खाएका छन्।
कमाइ यो सम्बन्धी जान्ने मान्छेहरू जुन हुन्छ नि, उनीहरूले कमाइ खाएका छन् राम्रैसँग।
दाइको यो जुन कालजयी गीतहरू छ नि, अब त्यो तपाईँको जति गीतहरू छ अहिले पनि बजिरहेको हुन्छ, तपाईँको गीतबाट रोयल्टी त तपाईँले खाइरहनु भएको छ नि?
मैले अघि के भने म मेरो गीतहरू जम्मै मैले सबै गीतहरू आजभन्दा 2 वर्षदेखि यता चाहिँ अर्कै कुरा छ होइन, त्योभन्दा अगाडि मैले जति पनि सिर्जना गरेँ सबै सित्तैमा अरू अरूले नै गरी खाएँ। रञ्जनालाई दिएँ जुन चलेको एल्बम, त्यो चाहिँ अलिकति पैसा दियो उनले त्यतिखेर। रोयल्टीमा झिक्नलाई बहुत बार्गेनिङ गर्दा पनि उनले रोयल्टीमा हामी छोडेको भनिसकेपछि एकमुष्ट यति लैजा भने मैले छोडिदिएँ। ठिकै छ, चल्ला, गायक भइहाल्ला, दुई पैसा भोलि कमाउला नि त भनेर छोडिदिएँ। उनीहरूले पनि कमाए, म त्यसमा गुनासो छैन। अरू धेरै गीतहरू सित्तैमा गाएँ, बजाएँ, के गरेँ, कसो गरेँ, कसो गरेँ, त्यो मलाई केही पनि भएन, त्यो पैसा आएन पनि। साँच्चै भन्नु भने करोडौँ खर्च गऱ्यो, करोडभन्दा 4-5 करोड जति खर्च भयो होला गीत सङ्गीतमा अहिलेसम्म।
तपाईँको?
5-7 लाखभन्दा मैले अहिलेसम्म लिएको छैन। भन्नुहोस् त कस्तो कस्तो छ हिसाब गर्नु।
ए,
त्यो 5-7 लाख पनि कसरी त भन्दा अस्ति 2 वर्ष अगाडिदेखि चाहिँ सबै मेरा सिर्जनाहरू मैले एक ठाउँमा एकाउन्ट खोलेर राखेँ,
ल्याउनु भयो आफ्नो सृजनाहरू?
ल्याएँ। त्यस पछाडि चाहिँ 2-4 पैसा आउन थालेको छ, त्यस्तो छ।
ए, पहिला तपाईँलाई अब यादै नभएन, वास्ता भएन भनौँ न।
होइन नि बहिनी, त्यतिखेर म टिचिङ गर्थेँ, छुट्टी लिएर आएको 6-9 दिनको काफलगढीमा।
अनि?
9 दिनको छुट्टीमा यता के उता टाइम छैन, के छैन के छैन, त्यही त हो नि स्टुडियोमा। एउटा चिनेको साथी थियो, त्यसले हेल्प गर्यो। 6-7 दिनको दिन चाहिँ उसले सबै कुरा रेडी चाहिँ भयो, गीत गाउनु बाँकी थियो। उसले मलाई गीत गाइसक्छु, यो म जान्छु ढिलो भयो भनेको, 15 दिन लाग्छ भन्नु साथीले, हुँदैन त्यसरी, यो मलाई माइक अन गरिदिनु, म त गाएर जान्छु भने। उभे मैले 6वटा गीत 2.5 घन्टामा ठाङठुङ गाइदिएँ, जस्तो भयो जे भयो होइन। अब त्यतिखेर नयाँ नयाँ मान्छे। अनि उसले साथीले पनि त्यहीँ ठकठक ठुकठुक ठकठक ठुकठुक मास्टरिङ मिक्सिङ के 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 गरेर मलाई चाहिँ नि मास्टर दियो। म सिधै म्युजिक नेपाल गएँ। म्युजिक नेपालमा त्यहाँ अब त्यो गीत त्यो पास गर्ने मान्छे को थियो, कस्तो थियो, उसको मुड के थियो, कहाँ थियो, के थियो, त्यो मेरो चाहिँ मलाई वास्तव भएन, के भएन, उनीहरूको कुन मुडमा थियो, त्यो रिजेक्ट भयो नि त। त्यहाँ म विभिन्न ठाउँमा भौतारिँदै भौतारिँदै हिँडेँ। अब हेर्नु, म चाहिँ धौलागिरी गएँ, शम्भु राईसँग गएँ, कहाँ कहाँ गएँ, थुप्रै ठाउँ गएँ। अन्तिममा रञ्जनालाई चाहिँ मन पऱ्यो अरे, मन पऱ्यो, तर हामी रोयल्टीमा लिँदैनौँ भनेर उसले सिधै।
ए।
अब मैले त्यो गीत त लिएर कि फर्किनु पऱ्यो घर, कि उनीहरूले भनेको एक मुष्ट दाम यति हो भनेको थियो, दिनु पऱ्यो। मैले त्यो सेकेन्ड अप्सन चाहिँ रोजेर दिएर फर्केको। तर गीत कसरी चल्यो भने उनीहरूले छाप्ने र कभर पोको पार्नै भ्याएनन् के, त्यस्तो भयो।
त्यस्तो चल्यो।
दुई ठाउँमा छाप्ने, 3-4 ठाउँमा पोको पार्ने गरेर गरेको। त्यसरी चल्यो। मलाई गुनासो छैन, मेरो गीत चल्यो, एउटा अब गाउँघरको केटो गायक भइयो नि त, खुसी लाग्यो। अनि त्यतैतिर यसो प्रोग्राम सोग्राम यताउतितिर अलिअलि दुई चार पैसा दुई चार पैसा आउनु थाल्यो, त्यतै रमाइयो।
दा अब यो हजुर अमेरिकामा गइसकेपछि अब त्यहाँ त विभिन्न ठाउँमा कन्सर्टहरूमा पनि यहाँले गीत त गाउनुहुन्थ्यो होइन। अहिले चाहिँ कस्तो छ भने अहिलेको चाहिँ कलाकारहरू, गायक गायिकाहरूलाई विभिन्न देशमा चाहिँ महँगो महँगो पैसा तिरेर होइन लानुहुन्छ आयोजकहरूले, र उहाँहरूले धेरै राम्रो कमाइ गरिरहनु भएछ, घर बनाउनुहुन्छ, गाडी बनाउनुहुन्छ, एक हिसाबको होइन लग्जरियस लाइफ बिताइरहनु भएको छ चलेका कलाकारहरूले होइन। अब दाइको त्यो समयको त्यो गीतहरू त्यस्तो कालजयी छन् होइन। दाइलाई चाहिँ कतिको यो कन्सर्टहरूतिर चाहिँ अफर आउँथ्यो कि त्यतिखेर त्यो समय त्यस्तो थिएन?
यस्तो भयो बहिनी, म पनि परिस्थितिको दास भएर होला, कसो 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 अब अमेरिका गएर आउनुपर्छ होला भन्ने मनस्थितिमा थिएँ। त्यसो हुँदा हुँदै साथीभाइको यताउति कुराकानी हुँदाखेरि एउटा प्रोग्राम छ आइदिनु पऱ्यो भनेर एकल प्रोग्रामको लागि गएको म पनि। एकल प्रोग्राममा गएँ त मैले एकल प्रोग्राम एटेम्प गरेको भोलि कि पर्सिपल्ट नेपालमा भूकम्प गएको 72मा।
ए हजुर हजुर।
म चाहिँ त्यो प्रोग्राम एटेम्प गर्ने अनि अरू अरू स्टेटहरूमा प्रोग्राम बनाएर एक राउन्ड घुमेर नेपाल फर्किनु भनेर गएको। भूकम्प भइसकेपछि अब नेपाल रोएको बेलामा उहाँ हाँस्ने त कुरो भएन, सबै क्यान्सल, प्रोग्राम क्यान्सल भयो।
भएन।
र अनि नेपालमा भूकम्प गयो, नेपालले दुःख पायो भनेर युएस गभर्मेन्टले एउटा फेसिलिटी दियो कि त्यो फेसिलिटी प्रयोग गरेर म अलिक बसेँ क्या त्यहाँनिर, नत्र भने म फर्किनुको लागि गएको। एक अर्को कुरो, कलाकारहरूलाई यहाँबाट उहाँबाट अब भन्दाखेरि फेरि कतिलाई चित्त दुख्ला, एका दुई कलाकार बाहेक यतिमा बाहेक आउँदैन भन्नै सक्दैन अमेरिकामा, सक्दैन।
फर्केर।
होइन, म अमेरिकामा पैसामा चाहिँ उसले बार्गेनिङ गरेर जाँदैन क्या कलाकारहरू अमेरिका चाहिँ।
ए ए ए
जे भन्छ अब आजकल जस्तो भन्छ यताउति त्यो भिसा मिलाइदिने, टिकट मिलाइदिने होइन। अनि राम्रो हटकेक नै छन् अब त्यस्तै उस्तै भने आफ्नो दाम पनि लिन्छन्। नत्र भने त्यो प्रोग्राम उनीहरूले हामी अमेरिका टेक्यो भने अरू प्रोग्रामबाट भ्याइन्छ नि त भन्ने हुन्छ कि।
अँ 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 अँ।
त्यसो भएर जाने चलन छ। त सबैले चाहिँ आफ्नो पैसा यति नै लिन्छु भनेर चाहिँ जाने कोही त होला छन्, तर सबै त्यस्तो छैनन् कि।
छैनन्।
त्यसै छन्, धेरै जान्छन् त्यसरी। अनि त्यस्तो छ। अब मेरो सवालमा भन्यो भने तपाईँ कति गाउनुभयो कति कमाउनु भन्नुहुन्छ भने चाहिँ अमेरिकामा के हुन्छ भने यताबाट जाने मान्छेलाई मात्रै त्यहाँनिर पनि प्रायोरिटी दिइन्छ। जब त्यहाँ बसेर सुरु गरिन्छ नि त्यहीँको काम धन्दा अब लोकल भइगयो नि।
अँ अँ।
त्यसो भएको हुनाले अलिकति पीडा हुन्छ कि।
पीडा हुन्छ है।
अनि दाममा अनि त्यहाँको तिनीहरूको उसमा होइन हरेक कुराहरूमा चाहिँ अलिकति कमजोर हुन्छ नि त, त्यसो पीडा हुन्छ।
अँ।
प्रायः म हिँड्दिनँ थिएँ, दुई चारवटा गरेँ होला।
ए दाइ त गीत गाउनुको लागि जानुभएको थियो, त्यो विभिन्न कारणले तपाईँ त्यतै चाहिँ रहनुभयो होइन? दाइ लगभग 11 वर्ष भयो अहिलेसम्म कि अलिक बढी?
अहिलेसम्म चाहिँ 11 वर्ष भयो।
11 वर्ष भयो होइन? जस्तो तपाईँको यहाँ करियर निकै राम्रो थियो, तपाईँ अमेरिकामा भासिएपछि तपाईँको यो म्युजिकल करियरमा धक्का लाग्यो भन्ने महसुस हुन्छ?
म प्रत्येक 1.5 वर्ष 2 वर्ष बढीमा 3.5 वर्षमा आइराखेँ नि त, आइराखेँ गरिराखेँ। आएको बेलामा एउटा दुइटा एउटा दुइटा गर्ने। सुरु सुरुमा त मैले मिडिया पनि एटेम्प गर्दै गएँ, पछि पछि चाहिँ अनि त्यतातिर भ्याइएन, धक्का त भएन, तर त्यति ठुलो चूर्ण हुने गरी चाहिँ भएन मलाई चाहिँ, मैले गरि नै राखेँ।
त्यस्तो महसुस चाहिँ भएन। तर पनि जति पहिलाका चर्चित भए दाइको पछिल्लो गीतहरू त्यति सुनिएन होइन, के लाग्छ?
त्यस्तो हो। अर्को कुरा यस्तो पनि हो, जस्तै मैले जति गाएर जति मैदानमा आँटेँ नि त्यतिखेर, अब त मैले यहाँ आएर बसेको पनि फेरि त्यत्तिकै हो क्या, गीत कन्टेन्ट बढ्ने मात्रै हो होइन। त अब त्यत्तिकै मैदानमा आँट्ला त्यत्तिकै हिट होला भन्ने कुरोको स्योर थिएन कि, फेरि थिएन नि त।
थिएन,
तपाईँ अहिले हेरिराख्नु भएको छ, पूर्वमा काफल गेडी बाहेक फेरि पूर्वमा त्यत्तिको हाइट लिएर गीतहरू आएको देख्नु भएको छ त?
छैन।
छैन नि। त्यस्तो हुन्छ अनि के गर्नु?
दाइ अनि त्यो समयमा त्यस्तो राम्रो गीतहरू चाहिँ सृजना गर्नुहुन्थ्यो होइन, अब अहिले पनि तपाईँ त व्यक्ति त त्यही हो होइन, भाव त्यही हो, गर्ने तरिका त्यही हो होइन, अब अहिले पनि तपाईँले त्यस्ता गीतहरू सृजना गर्न सक्नुभयो भने त्यो बजारमा चल्छ?
त्यो भन्न सकिँदैन। तपाईँको कुनै पनि कुराहरूको सबै संयोजन ठ्याक्कै मिल्नुपर्छ। त्यसको सङ्गीत, लय भनौँ, शब्द होइन, त्यसको गायकी, गाउनेको स्वर, त्यस बेलाको राष्ट्रिय परिस्थिति, राष्ट्रिय माहौल, मान्छेमा आउने एउटा ऊर्जा, इन्टेन्सन, इन्ट्रेस्ट होइन, सबै कुराको ठ्याक्कै म्याच हुनु पऱ्यो। त्यो जबरजस्ती कोचेर मिडियामा पेलेको पेले गरेर हिट भएको कुनै अर्थ छैन। स्वतःस्फूर्त जनताले मन पराइदियो भने बल्ल त्यसले मात्रै गर्छ कि। जति बल गरेर पनि नहुनुको कारण त्यही नै हो। हेर्नु,
अहिले बुस्ट गर्ने चलन पनि छ नि त।
बुस्ट गरेर के गर्नुहुन्छ? मान्छेले सुन्ने मात्रै हो नि त, पैसा त आउँदैन होइन।
त्यो त आउँदैन।
एक अर्को कुरो त धेरैले त बुस्ट गरेर पनि मान्दैन, बुस्ट गरेको कुनै अर्थ नै रहन्छ नि त। यसो बुझ्दाखेरि त हुन त हो, चल्छ, हाई हाई हुन्छन्, वा हुन्छन्, भाइरल हुन्छन्, त्यो गमक्क पर्नु मात्रै हो। फेरि त्यो केही हुनेवाला छैन,
त्यसको कुनै खासै अर्थ त्यसले औचित्य राख्दैन।
औचित्य छैन कि।
दाइका गीतहरू जति हिट छन्, दाइलाई चाहिँ त्यो अर्थमा सर्जकलाई चाहिँ कति चिन्छ जस्तो लाग्छ यहाँलाई दर्शकहरूले?
दर्शकहरूले
हजुर।
मेरो चाहिँ कस्तो छ भने जुन मेरो गीत चलिदियो त्यो भिडियोमा म थिइनँ होइन। एक किसिमले मलाई ठिकै पनि लाग्यो, एक किसिमले दुःख पनि लाग्यो। सँगै हिँड्दाखेरि म जतिको गीत नचलेकाहरूलाई सबैले चिनेका छन्, मलाई चिन्दैनन्। एक अर्को कुरो नचिनेपछि ढुक्क भयो नि त, म त जहाँ पनि हिँड्न पाएँ भयो नि त, त्यो हिसाबले खुसी पनि लाग्छ क्या फेरि। त्यस्तो छ। तर खोल्दै गएपछि ए हो र भन्ने चाहिँ सबैले नै भन्छन्।
सबै त्यस पछाडि चाहिँ होइन चिन्दै गएपछि छक्क पर्छन्, नत्र यसो देख्यो होइन चिन्दैन होइन, त्यो पीडा पनि छ अलिअलि चाहिँ।
भन्छन्। त्यो पनि हुन्छ एक साइडबाट। मैले अब भनेँ नि अघि नै, त्यो अर्को राम्रो छ नि त।
हजुर।
मैले बाटोमा उभिएर चटपटी खान पाएन भने त होइन, चिया दोकानमा बसेर बाहिरै कुर्सी राखेर टुल राखेर म चिया खान सक्छु नि त तर प्रायः प्रायः अब त्यत्तिकै चलेको गायकहरूले त सक्दैन खान, आउँछन् नि त भिड लाग्न, त्यस्तो हुन्छ, फोटो खिच्छ त्यही त।
हो, त्यो चाहिँ हो। आउँछ, फोटो खिच्छन्, फ्यान भन्छन्, आउँछन् होइन।
अब हुन त त्यो प्रोग्राममा गएको बेलामा चाहिँ हुन्छ फेरि त्यस्तो। अब अहिले त छैन हो, अब म त्यति प्रोग्राममा हिँड्दिनँ पनि, बोलाउँदैनन् पनि। अब मलाई कति बोलाउने, उसलाई पुरानो मान्छे भन्छ, त्यस्तै त हो होइन। अनि कुनै कुनै प्रोग्राममा अब अटो भर्नेको क्या भिड, त्यो पनि सामना गरेको छु मैले। जे जे भेटिन्छ टिपेर ल्याएर यहाँ लेखिदिनु, पातधरि टिपेर ल्याएर यहाँ लेखिदिनु, त्यस्तो भन्यो, त्यस्तो पनि भोग्यो।
त्यस्तो समयहरू पनि थिए। दाइको अर्को गीत चाहिँ मलाई एकदमै मन परेको घर हाम्रो फिदिम पाँचथर।
ए ए अच्छा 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 अच्छा।
म चाहिँ फिदिम पाँचथरको पनि हो होइन। अनि यो गीत चाहिँ के के कारणले सृजना गर्नुभयो दाइ? म मेरै ठाउँको भएर अझै सोध्न मन लाग्यो।
यो चाहिँ कस्तो भने त्यो माई मेला हो फेरि त्यसको थलो चाहिँ होइन। माई मेलामा आउने मान्छेहरू फिदिम, पाँचथर, ताप्लेजुङ, यता धनकुटा होइन, सङ्खुवासभा, भोजपुर, तराईका विभिन्न बेलका मान्छेहरू भेला हुने हो नि त। त्यहाँ चाहिँ सोल्टी सोल्टिनीको त्यो उ गरिएन, तरुनी तरुनी तन्द्री नै भनौँ, त्यो एउटा थिम मात्रै, त्यो त्यहाँको कल्चर होइन फेरि, त्यसलाई चाहिँ कोठे गीत भन्न मिल्छ। अनि त्यस्तो बेलामा उनीहरू भेट हुँदाखेरि केटाले केटीलाई बोल्ने, यसो गफ गर्ने, माया प्रेम गर्ने, गाँस्ने एउटा माहौल बनाएको क्या त्यो चाहिँ होइन। त्यो एउटा वार्तालापको कुरा हो, त्यो वार्तालाप भएको हो क्या त्यो चाहिँ। त्यसमा तपाईँलाई यसलाई चाहिँ ठेट लोकगीत भन्नुभन्दा पनि एउटा कोठामा बनाएको गीत भनेर भन्न मिल्छ, तर त्यसका सबै सूत्रहरू यताउति सुरहरू सबै लोकमै छ।
लोकमै छ। भनेपछि पाँचथर फिदिममा पुगेर तपाईँले बनाउनु भएको चाहिँ होइन अथवा त्यो अनुभव चाहिँ होइन?
पाँचथर फिदिम त म धेरै घुमेकै छु, तर मेलामा आउने मान्छेहरूले आफ्नो आफ्नो घर कता हो भन्नु पऱ्यो नि त त्यहाँ, अनि चिनजान गर्ने क्या त्यो त्यस्तो स्थिति परिवेश त्यस्तो हो
ए अँ भन्नु पऱ्यो। हजुर। यो गीतको पनि थोरै लाइन सुनाउँदै।
होइन।
हजुर।
हुन्छ। घर हाम्रो फिदिम पाँचथर, लाउ माया बहिनी आऊ ओरा, गोरु जो भने के डर मान्नु नि लै माया छ भने के डर मान्नु नि लै माया छ भने।
वाउ! यहाँले सिन्धु मल्ल दिदीसँग पनि धेरै गीत गाउनुभयो, यो काफल गेडीहरू पनि।
यो काफलगेडीको तिनवटा गीत लेडिज पार्ट उसैले गाएको, उनीले गाइन्। अरू गीतहरू पनि मसँग गाउने क्रमै थियो, तर उनको घाँटीले पछि साथ दिएन।
ए ए अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले काठमाडौँ अमेरिकै हो।
अमेरिका। अहिले गाउनुहुन्न?
छैन, घाँटीले कामै नदिने हो,
घाँटीमा के उहाँको समस्या?
समस्या आयो। उनको श्रीमानसँग मेरो कुरा भइरहेको छ।
हजुर हजुर
तुलसीको परिवार न्युतै गए भर्खरै, त्योभन्दा एक वर्ष अगाडि सिन्धुका गए, उतै छ नि त अहिले त सबै।
हजुर। ए भनेपछि सिन्धु मल्ल दिदीको चाहिँ घाँटीको कारणले अहिले उहाँले गाउनुहुन्न।
घाँटीको कारण, घाँटीको उनको डक्टरले नै नो भनिदिएको, नसक्ने भयो।
ए बोल्नु त हुन्छ नि अन्त।
बोल्नु सबै हुन्छ, त्यो मिठास आउँछ नि, त्यो जुन चिज हो नि त्यो चाहिँ अलिकति ड्यामेज भएको हो कि भन्ने है।
अँ अँ ए ए
यथार्थ कुरो थाहा छैन मलाई। उनको श्रीमानले मसँग एउटा गीत गाउनु पर्दाखेरिको कुरामा उनले भनेको।
ए त्यही त, त्यतिखेर यो गीतहरू है तपाईँहरू दुईजनाको डुएटमा कति राम्रो थियो गीतहरू, त्यही भएर मैले अहिले अलिकति स्मरण गरेको।
हो हो त, हो त। त्यस पछाडि कति प्रयत्न गरेँ नि उनलाई। एउटा अन्तिमको गीत त मैले अर्कैलाई गाउनु लगाएपछि उसले सकेपछि पनि त्यो पानी मिठो यहाँ खोलाको भन्ने अहिले टिकटकमा पुरै भाइरल छ नि त्यो गुराँस फुलेको बेलामा हो त्यो गीत।
हजुर हजुर।
अहिले पछि आएर उनले उनको फेरि गाउनु पर्ने भयो, उन नसक्ने भएपछि मैले अर्को एकजनालाई रिक्वेस्ट गरेर गाउनु लगाएँ।
ए ए त्यो त्यस्तो पनि हुँदो रहेछ है दाइ, त्यो गाउन नसक्ने।
हुन्छ नि त्यो यो केही भन्न सकिँदैन। तपाईँको मान्छेको जीवनकै कुनै चाहिँ भर छैन। घाँटी पनि सानो, तपाईँलाई सानो खानाको टुक्रा गलत ठाउँमा त्यहाँ गएर अड्किएर बसिदियो भने पनि तपाईँको ड्यामेज हुनसक्छ होइन। तपाईँको कुनै घाँटीको कुनै पार्टमा कतै अपरेसन गर्दा पनि काहीँ मिस्टेक भयो भने तपाईँको घाँटी स्वर डाउन हुनसक्छ। त्यो त एकदम जटिल छ नि त हाम्रो शरीरको भित्रको पार्टहरू त।
ओहो है, गाह्रो छ। दाइले अब जस्तै गीतहरू गाउँदाखेरि त्यो इमेजिन होइन, त्यो सम्झिनु कल्पना गर्नुभएको, त्यो ठाउँमा पुगेर महसुस गर्नुभएको कुराहरू हुन्छ र प्रेमको कुराहरू होइन, युवा युवतीको कुराहरू पनि हुन्छ। यहाँले आफ्नो चाहिँ विवाह गर्दाखेरि चाहिँ कसरी यो प्रेम विवाह थियो अथवा यो तपाईँले अलिकति आफ्नो परिकल्पनाहरू कल्पनाहरू मिसिएका थियो होला नि तपाईँको विवाहमा, प्रेम गर्नुभएको थियो होला, के थियो दाइ अलिकति?
त्यो यस्तो छ, मेरो स्वभाव चाहिँ भयङ्कर लजालु स्वभाव हो क्या, अत्यन्तै लजालु स्वभाव। अलिक पछि पछि आएर म अलिक खुलेको हो।
हजुर।
म छोरी मान्छेहरूसँग म त्यति खुलेर नबोल्ने, ठाडो शिरले नहेर्ने, एक एक पाराको थिएँ। खेलकुदमा बढी जोड गर्ने, अलि मैले मार्सल आर्टमा बढी जोड दिएँ एक ताका।
हजुर। हजुर।
त्यसो भएपछि म त्यतातिर मेरो त्यति समय पनि मिल्दैन थियो। पछि मैले एसएलसी पास गरेर टिचिङ गर्न गइसकेपछि अब अलि उमेर पनि म्याचुर हुँदै गयो। त्यहाँबाट हुँदै हुँदै जाँदाखेरि मसँग जम्का भेट भयो, जोसँग जोसँग दोहोरो कुरा गरियो, बोलियो, मेरो त्यही नै बिहा भयो। त्यो लभ म्यारेज नै हो।
ए, लभ म्यारेज चाहिँ।
लभ म्यारेज भन्ने बित्तिकै तपाईँको लामो समय लभ गर्ने, फिल्म हल जाने, डेटिङ गर्ने, त्यस्तो चिठी पत्र पढ्ने, त्यस्तो होइन, त्यस्तो होइन,
त्यसो चाहिँ होइन। गीत गाएरै फकाउनु भएको थियो कि कस्तो?
होइन होइन, त्यस्तो पनि होइन।
त्यस्तो पनि होइन।
गीत सुन्ने ओर्ने त्यस्तो उस्तो के एकदम त्यो केही गृहिणी स्टाइलको हाउसवाइफ।
गीत गाउनेहरू अलिक बढी रोमान्टिक हुन्छ भन्छ नि।
उनीहरूले चाहिँ उनीहरूको अलिक रोमान्टिक पनि हुन्छन्, छिट्टै स्याड पनि हुन्छन्, छिट्टै डिभोर्स पनि हुन्छ। त्यो आफ्नै व्यथा छ त्यतापट्टि, फेरि
त्यतापट्टिको व्यथा आफ्नै छ।
व्यथा आफ्नै छ, त्यो रिक्स हो त्यो।
आया। दाइ, अब चाहिँ नेपालै लगभग बस्ने सोच बनाउनु भएको छ यहाँले?
एक वर्षसम्म जाँदा त मिल्छ मैले होइन, 6 महिनामा गए चाहिँ सहजै हो।
हजुर।
6 महिना पछाडि अलिक जस्टिफाई गर्नुपर्छ त्यहाँ गएर इमिग्रेसनमा जान त पाइन्छ। अब छोराछोरीहरूलाई सल्लाह गर्दैछु, म आउँदिनँ है भनेको छु। म फेरि उहाँ अब यस्तो हुन्छ क्या बहिनी, अमेरिकामा कि पढ्नु पऱ्यो गएर, पढेको विद्यार्थीले राम्रो छ त भविष्य होइन, कि व्यापारी हुनु पऱ्यो, व्यापार गर्नु सक्नु पऱ्यो पैसा लगानी गरेर, कि एकदम राम्रो चाहिँ नि अब इङ्ग्लिस हुनु पऱ्यो र अलिकति राम्रो हुन्छ। सामान्य मान्छेहरूले गएर भनेको सामान्य काम गर्ने हो कि, सामान्य काम गर्ने भनेको त्यति पैसा साउदी कतार गएर कमाउँदा त कता कता भइहाल्थ्यो। त्यहाँ चाहिँ साउले खाना दिने, बस्न दिने, के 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 खर्च पनि ठुलो हुँदैन। अमेरिकामा चाहिँ सेटल हुन जाने हो नि त। त्यो तपाईँलाई अघि मैले भने नि बचत गर्नु पर्दैन। त्यो पैसा कमाउन मान्छेले चाहिँ लागि परेका हुँदैनन् कि। त्यहाँ गएपछि घर किन्नु पऱ्यो, गाडी प्रत्येक हुनु पऱ्यो, जतिजना छन् त्यतिवटा गाडी हुन्छ, राम्रै चिजबिजहरूको चाहिँ नि उ गर्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो होइन। जिन्दगी चाहिँ एकदम सुरक्षित सहज ढङ्गले बस्न सकिन्छ त्यहाँ। त्यसो भएको हुनाले पैसा कमाउने कुरो चाहिँ कमजोर हुन्छ, पैसाको महत्त्व पनि हुँदैन। तर पढे लेखेको छ, डक्टर इन्जिनियर भएर सुरु गर, उसको राम्रो हुन्छ। तपाईँको व्यापार गर्नुभयो उसको राम्रो हुन्छ। कुनै विषयमा दक्षता छ र उहाँ गएर ट्रेनिङ लियो भने त्यसले राम्रो छ। तर नर्मली लेबर स्टाइलको काम गरेर चाहिँ त्यत्रो धेरै राम्रो पैसा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ आउँदैन, सकिँदैन, सकिँदैन।
ए।
त्यहाँ बाँच्न, राम्रोसँग बाँच्ने।
अनि परिवारलाई छोडेर तपाईँ नेपाल बस्न सक्नुहुन्छ त?
कति बस्नु त सँगै,
झन् बुढेसकालमा त परिवार चाहिन्छ भन्छ नि त।
अझै योभन्दा बुढो भएपछि त्यो होला नि त्यो एउटा उपाय। आयो के
दाइको पहिला पुरानो, निकै पुरानो 12-13 वर्ष अगाडिको होला, मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ। त्यहाँनिर चाहिँ तपाईँले अलिकति राजनीतिको कुरा गर्दा चाहिँ एमालेप्रतिको झुकावको कुरा गर्नुभएको थियो होइन?
गर्नु त्यस्तो।
तपाईँले म एमालेप्रति चाहिँ श्रद्धा राख्छु भन्ने आस्था छ भन्ने खालको कुरा गर्नुभएको थियो। अहिले चाहिँ के छ दाइ?
अहिले म त्यही पनि त्यो जहाँ पहिला थिएँ त्यो छोडेको पनि छैन, अर्कोतिर गएर समाइहालेको पनि छैन होइन। मेरो अहिले विचार अलिक फरक परेको छ। आफू जहाँ छु, जुन जुन सङ्गठनमा थिएँ त्यही सङ्गठनले केही गरोस्, देश बनाओस्, त्यो जस हामीले लिन पाऊँ भन्ने एउटा त्यतिखेर हुँदो रहेछ नि त। त्यो कैयन प्रयत्नको बावजुद पनि त्यो सफल नहुने नै देखियो नि त। तर अब जो आएर चाहिँ नि त्यहाँ पुग्यो, सहज खालको वातावरणका साथ पुगेर काम सुरु गर्यो नि त, यही पनि ठिकै छ त, जसले पनि बनाओस् नि त हौ, हामीले सकेन त उसले बनाओस् नि त भनेर म चाहिँ त्यस्तो खालको सोच्ने मान्छे हो।
त्यही भएर म साथीहरूलाई भन्छु, जसलाई पनि बनाउनुपर्छ, हामीले सकेनौँ बनाउनु दिनुपर्छ, बनेको छ, राम्रो हुँदैछ, राम्रो गर्दैछ, सघाउनुपर्छ, राम्रो गर्नुहुन्छ सघाउनुपर्छ, कसैलाई पनि विरोधको लागि विरोध नगर्नु है भन्ने चाहिँ मेरो मूल नारा भयो त।
अवश्य। जसले बनाउँदैछ उसलाई चाहिँ समर्थन गरौँ भन्ने।
आफूले प्रयत्न गर्ने धेरै गऱ्यो नि त, पार लागेन नि। केसम्म हामीले सोच्न बाध्य भयो भने अब यो देशमा राजनीतिक कुरा त नछिराउनु पर्थ्यो होइन, यो देशमा कसैको बहुमत आउँछ भन्ने सम्भावना थिएन, यो सम्भवै होइन, हुँदैन, यो संविधानबाट हुँदैन भन्ने थियो नि त। आयो त,
आयो त।
अब आयो भने उसले बनाउँछ नि त, बनाइ पनि रहेछ, गरी पनि रहेछ, कतिपय कुराहरू राम्रो भइरहेको होला, कतिपय मिस्टेक भएको होला, अलिकति आला काँचा छिटा छन् होइन, बिस्तारै सिक्दै जान्छन्, राम्रो गर्छन्, उनीहरू राम्रो राम्रो सल्लाहकार राख्छन्, के विज्ञहरू राख्छन्, गर्छन् नि। विरोधको लागि चाहिँ विरोध नगर्ने है भनेको क्या
अब चाहिँ केही आशा त गर्न सकिन्छ दाइ, कस्तो देख्नुहुन्छ?
मैले सुरुमा एउटा स्ट्याटस ल्याएको थिएँ, स्पिड अलिक बढी भएको छ, स्लो गर्नुपर्छ, घटना हुन्छ है भनेर। अलिकति संयमित भएर आफ्नो पावर पुरै प्रयोग गरेर अगाडि बढ्न सक्ने अवस्था छ, बढेर गर्दा हुन्छ, गर्ने सम्भावना देखिन्छ। त्यस्तो सिम्टमहरू देखि पनि रहेछ अहिले,
देखि पनि रहेछ।
देखिरहेछ।
जस प्रधानमन्त्री बालेन शाहको कदमहरू चाहिँ कसरी हेर्नु भएको छ?
बालेन्द्र शाहको धेरै कुराहरू त राम्रै छ, तर कहिलेकाहीँ के हुन्छ भने कतिपय कुराहरूले नेगेटिभ चाहिँ उ गर्छ के। अब बालेन्द्र शाहको बारेमा त त्यस्तो होला नहोला अब त्यो अहिले नभनौँ। तानाशाहको जन्म फेरि यसरी नै हुन्छ, बुझ्नुभयो? तानाशाहको जन्म यसरी नै पनि हुन्छ। त्यो कुरालाई बचेर साँच्चै जनताको लागि नै गर्ने हो भने उसले बोलिराख्नुपर्छ भन्ने पनि छैन। मेरो त्यसो भन्छु कि आवश्यक परे बोल्ने, भ्याएको बेलामा बोल्ने, तर नबोलेको नबोलेकै नबोलेको नबोलेकै गरेर एउटै खालको प्लानमा प्लानमा जाने बानी भएर अगाडि बढ्दै जाने हो भने भोलि अर्कै पनि हुनसक्छ नि त। त्यता चाहिँ अलिअलि डर हो। त्यो भइदिएन भने जे भइरहेछ ठिक भइरहेछ।
हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङको चाहिँ के छ भने उनी चाहिँ समय सापेक्ष प्रविधिलाई फलो नगरिकन अगाडि बढ्नुपर्छ भने मुड्के बल गर्ने मान्छे हुन् कि। अब अहिलेको जमानामा ढुङ्गै मात्रै बोकाउँछु म, त विद्यार्थीलाई चाहिँ टमाटर फलेन भने फेल गरिदिन्छु, टमाटर रोप्न लाउँछु भन्ने खालका कुराहरू यो चाहिँ नि यो त्यति सान्दर्भिक छैन कि। तर उनी पनि इमान्दार छन्, उनी पनि त्यति आर्थिक लोभ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब अरू के छ थाहा छैन मलाई होइन। उनी पनि माटोबाट उठेर आएको मान्छे, राम्रै छन्, तर उनीसँग ज्ञान पनि छ, एजुकेसन पनि छ, सबै कुरा छ। तर बोल्दाखेरि चाहिँ आफ्नो हाइट, उचाइ, म कहाँ छु, कुन उसमा छु भन्ने ढङ्गले बोलिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको आफ्नो नितान्त विचार हो नि त होइन? आफ्नो आफ्नो विचार हो, देश आफ्नो देश हो होइन?
मेरो आफ्नो विचार हो।
देशको नागरिक भएपछि हामीलाई पनि चिन्ता त लाग्छ होला पक्कै पनि होइन? देशमा के भइरहेको छ भन्ने कुराहरूमा त हामीले पनि त बोल्नुपर्छ भन्ने लाग्छ होला होइन? कलाकारलाई भए पनि त त्यो त लाग्दो हो नि होइन?
झन् धेरै लाग्दो रहेछ।
नत्र त कलाकारलाई फेरि यो राजनीतिक कुरासँग जोडेर अहिले धेरै आलोचना गर्न थालेका छन् कि।
यो त एकदम विभत्स खालको चाहिँ नि मैले हेरिरहेको छु क्या अहिले। हेर्नु छुयो कि कुयो भइरहेछ हेर्नु, यस्तो भन्दा मरेन कलाकार। अहिले नाम किन लिनु तपाईँ, फटाफट अहिले छ होइन।
हजुर।
राजनीतिलाई जोडेर कलाकारको भविष्य त्यसरी चाहिँ ध्वस्त बनाइदिने हो भने त त्यो त राम्रो कुरो भएन नि त। त्यसो गरिदिनु भएन कि। कलाकारको पनि आफ्नो विचार हुन्छ, आफ्नो भिजन हुन्छ, ए होइन, उसले कहाँ उभिन्छ, कहाँ के गर्छ, कोसँग सेल्फी लिन्छ, कोसँग के, त्यो डजन्ट म्याटर। तर उसले के बोल्छ चाहिँ त्यो कुरा ठुलो कुरा हो होइन। कलाकार भएर पनि त्यसरी नै बोल्छ, अरूको विरुद्धमा बोल्छ, अरूको चाहिँ यो गरेर बोल्छ, एउटै पार्टी एउटैको मात्रै चाहिँ साइड लगाएर बोल्छ भने त्यसलाई चाहिँ अलिकति होइन, त्यहाँ चाहिँ क्वेसन मार्क हुनसक्छ।
त्यसमा चाहिँ क्वेसन मार्क हुनसक्छ, नत्र कलाकारले पनि बोल्न चाहिँ पाउनुपर्छ।
मञ्चमा जाँदैमा, मञ्चमा गएर आफ्नो प्रस्तुतिहरू दिँदैमा होइन, त्यो त्यसरी चाहिँ त्यसलाई पखाल्नु पर्ने, त्यसलाई ध्वस्त बनाउनु पर्ने जस्तो लाग्दैन है मलाई चाहिँ।
दाइ, अब तपाईँको योजनाहरू भनेको चाहिँ गीत सङ्गीतमा नै तपाईँ समर्पित भएर अझै पनि गीतहरूको लागि तयारी नै गर्दै हुनुहुन्छ होइन? त्यही छ तपाईँको।
मेरो विचार त्यही छ।
अनि वर्षको नेपालै बसौँ भन्ने पनि छ।
नेपाल बस्नलाई जोड जुलुम गरिरहेको छु।
जोड जुलुम गरिरहनु भएको छ होइन?
अब हामी अन्तिमतिर पनि छौँ।
हजुर,
दाईको एउटा गीत, यो मलाई चाहिँ कम्मर बारुले पनि खुबै मनपर्ने गीत हो।
कमर बारुले गर्दैन कि हिजो रेकर्ड गरेको यो अन्तिम होइन त?
अन्तिममा दुईवटा गाउँ न त, एउटा कम्मर बारुले र भर्खर रेकर्ड गरेको गीत।
ए
अब चाहिँ दर्शकहरूले श्रोताहरूले सुन्दै हुनुहुन्छ हुनेछ है।
अच्छा अच्छा अच्छा, हुन्छ। कमर बारुले खास गरी काफल गेडी पछिको निकै आशा गरिएको एल्बम हो, तर त्यो प्राविधिक कारणले कहीँ कहीँ के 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 भएर त्यो अलिकति ओझेलमा पऱ्यो। त्यो गीत मैले अहिलेसम्म कहीँ इन्टरभ्यूमा वा कहीँ प्रोग्राममा कहीँ पनि गाएको छुइनँ यो गीत।
ए हजुर,
अब कतिको सकिन्छ होइन, म ट्राई गर्छु है त। हैसेलुको बुटैमा जोडी पन्छी, हाँसी हाँसी बोलिदेऊ न ठुली कान्छी। हैसेलुको बुटैमा जोडी पन्छी, हाँसी हाँसी बोलिदेऊ न ठुली कान्छी। कम्मर बारुलै कम्मर बारुलै, यो कान्छीको ढल्को जोबन कम्मर बारुलै।
वाह दाइ कस्तो मजा आयो आज। र यहाँले भर्खर रेकर्ड गर्दै गरेको गीत पनि सुनाऊ।
तिम्रो सुनौ, यो चाहिँ अलि अगाडि नै बनाएको गीत हो, तर यसपालि त्यो एकदम हाम्रो अघि भनेको बहिनी, तपाईँ पूर्वको म पनि पूर्वको, यो गीत पनि मसँग चाहिँ गाउनुहुन्न के हो त्यस्तो भनेर गुनासो आइसकेपछि ल नि त एउटा गरौँ भनेर गरेको छु। घुम्दै फिर्दै सोल्टिनी चाहिने क्यारे आएँ म पनि, घुम्दै फिर्दै सोल्टिनी चाहिने क्यारे आएँ म पनि। केटीले भन्छ, आस नगर सोल्टी जिउ चाहिने क्यारे लामो छ है क्यु, आस नगर सोल्टी जिउ चाहिने क्यारे लामो छ है क्यु।
ओ वाह, ल यो गीत पनि निकै नै दर्शकहरूले मन पराउँछ होला जस्तो लाग्यो सुन्दाखेरि।
यो चाहिँ यसको फेरि यसको कथा कस्तो ब्याकग्राउन्ड भने, सोल्टी सोल्टिनी एउटै गाउँमा हुर्के बढेसँगै अब गाउँघरमा सोल्टी सोल्टिनीको हुन्छ नि त, मेरै हो तेरै हो भन्ने हुन्छ नि, हक लाग्छ भन्ने खालको। सोल्टीलाई सोल्टिनीले ट्राई गर्यो, सोल्टिनीले ट्राई गर्यो, सोल्टीले मतलब गरेन, म निकै राम्रो छु भन्ने भयो। सोल्टी गाउँघरको केटी के भनेर ऊ हिँडिदियो, छोडेर हिँडेपछि ऊ संसार हिँड्यो, जहाँ जहाँ गयो, जे जे उसलाई मन परेको ठाउँमा गएर उसले जहाँ जहाँ चाहिने कोसिस गर्यो, कसैले पत्याइदिएनन्। तर भरे अन्तिममा उसले आफ्नै सोल्टिनी सम्झ्यो, त्यही धेरै राम्रो लाग्यो उसलाई, त्यत्रो मलाई चाहिरहेको थियो नि त भनेर फर्केर गयो। अनि सोल्टिनीलाई उसले भनेको, घुम्दै फिर्दै सोल्टिनी चाहिने के अरे आएँ म पनि।
ए
सोल्टिनीले के त्यतिखेरसम्म त सोल्टिनीको त लामो लाइन लागिसक्यो नि त केटाहरूको त। आस नगरेर सोल्टीज्यू चाहिने के अरे लामो छ कि पछाडि बसेर जाऊ।
आयो कस्तो गजब। आया ल हुन्छ दाइ, अब तपाईँसँग भेट भयो, कुराकानी भयो, खुसी लाग्यो होइन। गीतहरू सदाबहार छन् र अझै यस्तै गीतहरू आइरहन् होइन, आइरहनुपर्छ।
धन्यवाद।
तपाईँ जस्तो व्यक्ति म्युजिकबाट हराउनु हुँदैन, फेरि त्यस्तै कालजयी गीतहरू ल्याउनु होला। म धेरै धेरै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अन्तिममा मैले छुटाएँ कि केही तपाईँलाई प्रश्नहरू छ भने?
खासै छुटेको छैन, छुटेको भए फेरि फेरि बस्दाखेरि गरौँला होइन, अहिले ठिकै छ यतिको।
ठिकै छ, ल हस्, thank you दाइ।
हवस्, धन्यवाद बहिनीले मलाई पनि यहाँ बोलेर आफ्ना कुरा, मनका कुराहरू जनताको सामु, श्रोताहरूको सामु, दर्शकहरूको सामु पुर्याउने जुन एउटा अवसर दिनुभयो, त्यसको लागि यो च्यानल, यो मिडिया र तपाईँलाई विशेष बहिनीलाई होइन र क्यामेराम्यान भाइलाई पनि बहुत बहुत धन्यवाद।
हस्, thank you.